यो 100 वर्षको अवधिभित्रमा इन्डस भ्यालीको थुप्रो उत्खनन भइसकेको छ। यसका प्रमुख 5 सहरहरू थिए। यी सबैले केले बाँध्छ भन्दाखेरि समान मेटेरियल कल्चरले बाँधिरहेको देखिन्छ क्या। जुन पहिलो लटका मान्छेहरू आए आउट अफ अफ्रिका, त्यो जनसङ्ख्या प्लस मेहरगढमा रहेका जनसङ्ख्यामा जाग्रोसबाट आएका कृषि कर्म गर्ने जनसङ्ख्या मिक्सियो भनिन्छ क्या। कसले बनायो त भन्दाखेरि पहिलो फर्स्ट इन्डियन, हामीले फर्स्ट इन्डियन भनेर कसलाई बुझ्ने भने पहिलो लट आउट अफ अफ्रिकाबाट जो आए फर्स्ट इन्डियनसँग तिनीहरूको मिक्स भयो, त्यही मिक्स समूहले यो सिन्धु घाटी सभ्यता बनायो। गहुँको प्रयोग, गढको प्रयोग हेर्दाखेरि मेहरगढको कृषि क्रान्तिको भ्रूण चाहिँ कहाँबाट आयो भन्दा वेस्ट एसियाबाटै आयो। ब्राहुई भन्ने भाषा छ अहिले पनि बलुचिस्तानमा, सानो समूहले बोल्छ, अहिले पनि तिनीहरू हर्डर्सहरू हुन्। सम्भवतः त्यो चाहिँ इन्डस भ्याली सिभिलाइजेसनकै बाँकी रहेको सानो हिस्सा हो भन्ने छ कि, किनभने सबैतिर आइसोलेट भएर त्यो भाषा पनि त्यहाँ रहेको छ कि। अहिलेसम्मको सबैभन्दा धेरै मत चाहिँ किन पतन भयो भन्दाखेरि वैदिक आर्यहरू आएर जिते। अनि वैदिक आर्य कहिले आए? 1500तिर आए। उनीहरू ध्वस्त गर्नुभन्दा पहिले नै सिन्धु घाटी सभ्यता पतन ओह्रालोतर्फ लागिसकेको थियो। त्यसैले युद्धले गर्दा होइन। त्यो कसरी पतन भयो भन्दाखेरि सबैभन्दा ठुलो कारण क्लाइमेट चेन्जमा मान्छ। हरप्पा र मोहनजोदडो दुईटै ठाउँमा उस्तै प्रकारका शिल्पाकृतिहरू, उस्तै खालका चाहिँ मेटेरियल कल्चर देखिसकेपछि यो दुईटा सहर फरक फरक होइन है भन्ने खालको सुझाव आयो। 2010मा ठुलो बाढी गयो सिन्धु घाटी क्षेत्रमा। सबै बाढी जाँदा पनि प्रभावित नभएको क्षेत्र भनेको मोहनजोदडो र हरप्पा थियो क्या। त्यो चाहिँ जमिनको भूभाग उठाएर त्योभन्दा माथि बसाएको थियो क्या। तर त्यो जुन संरचना बनाउनु पर्यो, जुन लेबर फोर्सलाई म्यानेज गर्नु पर्यो, त्यो म्यानेज गर्न पो कुनै अझ एजेन्सीको स्थापित भएको थियो कि भन्ने एउटा तर्क छ क्या। हडप्पा, मोहनजोदडो, धोलभिरा, लोथाल, राखीगढी जस्ता महत्त्वपूर्ण सहरहरूमा ग्रिड सिस्टम सहर बसाएको थियो। ग्रिड भनेको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण क्रिसक्रस काटेर बनाएको बाटोहरू, प्रत्येक घर जसोमा टोयलेटको प्रयोग।
इजिप्सियन्सहरू यताउतिहरू हेऱ्यो भने त्यहाँतिर कन्फ्लिक्टहरू देख्छ, यहाँतिर भाइलेन्स देखिँदैन कि। सो फ्लडको पोसिबिलिटी कति होला?
धेरै सो सभ्यताहरू नदी किनारमा सुरु भएका छन्। धेरै सभ्यताहरू नष्ट भएको कथा पनि फेरि तपाईँले हेर्नुहुन्छ भने बाढी आएर सकेको देखिन्छ।
This episode is brought to you by Proton eMas, intelligence that electrifies. Vikasji, once more welcome भन्नु पऱ्यो पडकास्टको लागि। अनि लास्ट टाइपको एपिसोड पनि धेरैजनालाई मन परेको थियो, एभोल्युसनको बारेमा हामीले गरेको छौँ। सो if तपाईँले हेर्नुभएको छैन भने त्यहाँ एकचोटि गएर चेक गर्दा पनि हुन्छ। सो आजको हाम्रो इन्डस भ्याली सिभिलाइजेसनमा छौँ।
हजुर,
हुन त world history as a whole नै सिभिलाइजेसन कसरी फर्म भयोदेखि नै त्यो एकदमै इन्ट्रेस्टिङ छ, एभोल्युसनकै पार्ट नै हो हुन त। Indus Valley civilization in particular तपाईँलाई इन्ट्रेस्टिङ लाग्नुको कारण के हो?
पहिलो कुरा त मान्छेले बाहिर घुमन्ते फिरन्ते हन्टर ग्यादरर्स जीवनशैलीबाट सङ्गठित भएर स्थिर जीवनशैली जब अपनाए त्यसपछि उनीहरूले गरेका विकासक्रमहरू नै महत्त्वपूर्ण विषय हो। घुमन्ते फिरन्ते जीवनशैलीबाट एक ठाउँबाट अर्को ठाउँ भौतारिरहने जीवनशैलीबाट कुनै एक ठाउँमा सेडेन्ट्री लाइफ बिताउनु, त्यहाँबाट चाहिँ सङ्गठित रूपमा चाहिँ धर्म, संस्कृति, समाज, सरकार जस्ता संस्थाको निर्माण गर्नु, भव्य भवनहरू निर्माण गर्नु, लिपिको आविष्कार गर्नु, यो आफैमा रोचक विषय हो। त्यसमध्ये पनि सिन्धु घाटी सभ्यता चाहिँ यसका केही आफ्ना विशिष्ट पक्षहरूले गर्दाखेरि बडो रोचक पनि भयो। अर्को कुरा दक्षिण एसियाको रैथाने सभ्यता पनि भयो। आफू दक्षिण एसियाको बासिन्दा हुनु, यसका बाछिटाहरू नेपालसम्म आइपुग्नु अथवा दक्षिण एसियाभरि फैलिनुले पनि मेरो लागि सिन्धु घाटी सभ्यता अलि रोचक विषय पनि भयो।
सो यो एज अ सिभिलाइजेसन, अब यसको हामीले अलिकता एभोल्युसनकै पर्सपेक्टिभबाट कुरा गर्दा हन्टर ग्यादरर्स थियो, त्यसपछि माइग्रेसन अफ्रिकाबाट बाहिर बिस्तारै निस्किँदै गयो होइन, सिभिलाइजेसनहरू बिस्तारै फर्म हुन थाल्यो। इन्डस भ्याली सिभिलाइजेसनको रुट या भन्छ ओरिजिन भनेर चाहिँ कसरी पत्ता लगाउनु? किनभने अब अगेन कन्सिडरिङ कि हिस्ट्री हुनु भनेको अब एकदमै कस्तो इन्टरकनेक्टेड छ अनि त्यो ओभरल्याप पनि भएको छ कतिवटा ठाउँहरूमा। सो न्यू डेटा अनुसारले पनि कहिलेकाहीँ चाहिँ पहिलाको डेटालाई चाहिँ होइन भनेर भनेर आउँछ, नयाँ नयाँ इन्फर्मेसनहरू आइरहेको हुन्छ। सो यो टाइम पिरियड एक्ज्याक्टली नै छुट्याउनु पनि कतिवटा केसेसमा गाह्रो त हुन्छ होला। तर इन्डस भ्याली सिभिलाइजेसनको original as such well established छ कि छैन पहिला, कि त्यसमा पनि केही डिबेट छ या कि छैन?
पहिलो कुरा इन्डस भ्याली सिभिलाइजेसनको आरम्भको बारेमा अब शङ्का रहेन, किनभने यो शङ्का मेटिएको लगभग लगभग 1924मा पहिलोपल्ट जब जोन मार्सलले the illustrated London डेलीमा यसबारे समाचार प्रकाशित गरे। त्यो समाचार प्रकाशित गर्नुभन्दा अगाडिका श्रृङ्खलाहरू बरु शङ्कास्पद हुन सक्ला, यो होइन भन्ने कुरामा धेरै विवादहरू पनि भए, छलफल भए। तर जब 1924मा पहिलोपल्ट यसको बारेमा सार्वजनिक गरियो, त्यसपछि यो सभ्यता थियो थिएन भन्ने कुरा बहसको विषय होइन। अब खालि यसका बाँकी रहेका पजलहरू जोड्ने काम मात्रै भयो। अनि यस हिसाबले यो सभ्यता फिक्सनल होइन, तथ्य हो, तथ्य पनि वेल इस्टाब्लिस तथ्य हो। अब मूल कुरा चाहिँ सभ्यता कसरी सुरुवात भयो भन्नुभन्दा पनि त्यहाँ पुग्नुभन्दा पहिले हाम्रो लागि सभ्यता भनेको के हो भनेर विचार गरौँ। पहिलो कुरा सभ्यता भन्नाले सभ्यताको इटिमोलोजिकल रुट चाहिँ सहरसँग सम्बन्धित छ, सिटीसँग सम्बन्धित छ अथवा सहरीकरण, अनि खास गरी चाहिँ गाउँभन्दा ग्रामीणभन्दा धेरै ठुलो सङ्ख्याको जनसङ्ख्या हुनु, फुल टाइम स्पेसलिस्ट हुनु अथवा क्राफ्ट्सम्यानहरू हुनु, कुनै काममा दक्ष विशिष्ट कामको विशिष्टीकृत हुनु, स्पेसलाइजेसन हुनु र त्यो स्पेसलाइजेसन चाहिँ फुल टाइमर हुनु, क्राफ्ट्सम्यान भन्नुहोस्, मर्चेन्ट भन्नुहोस् अथवा इन्जिनियर भन्नुहोस्, चित्रकार भन्नुहोस्, कलाकार भन्नुहोस्, त्यो फुल टाइम इस्ट्याब्लिस हुनु एउटा कुरा। अर्को कुरा मोनुमेन्टल बिल्डिङहरू हुनु, अनि त्यसपछि त्यसलाई कोअर्डिनेट गर्ने सेन्ट्रल एजेन्सीको रूपमा कुनै सरकार अथवा कुनै अथराइज्ड एजेन्सी हुनु र लिपिको विकास हुनु, भाषाको विकास हुनु सभ्यताका महत्त्वपूर्ण मापदण्डहरू मानिन्छन्। यो मापदण्डको आधारमा सिन्धु घाटी सभ्यता हो कि होइन भन्ने कुरालाई लेखाजोखा गर्नु पऱ्यो पहिलो कुरा चाहिँ।
ओके, सो त्यो पर्सपेक्टिभमा चाहिँ कसरी हेर्नुहुन्छ त?
त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने सिन्धु घाटी सभ्यता यो सबै कुरालाई पुरा गर्छ। अब यसलाई अलिक श्रृङ्खलाबद्ध रूपमा कुरा गरौँ जस्तो लाग्यो मलाई। पहिलो कुरा के भने 50-70 हजार वर्ष अगाडि अफ्रिकाबाट बाहिर निस्केको समुदायले समूह पृथ्वीभरि छरियो। छरिने क्रममा लास्ट आइस एजको सुरुवात भयो। त्यो बेला मान्छेहरू पकेट एरियामा बस्थे, सर्टेन ठाउँहरूमा बस्थे, अनि आफूलाई भनौँ न जनावरहरूको अथवा पशु पक्षीहरूको सिजनल माइग्रेसन हुन्थ्यो, त्यहाँ पछ्याउँदै जान्थे, सर्टेन सिजनल फलफुलहरू त्यहाँ खोज्दै जान्थे, हन्टर ग्यादर्सकोमा लिभिङ जीवनस्तर बढ्दै थियो। त्यो बढ्ने क्रममा एकाएक आएर 11,700 वर्ष अगाडिबाट पृथ्वी अन्तिम लास्ट इन्टरग्लेसियल पिरियडमा पुग्यौँ अथवा पृथ्वीको तापक्रम बढ्न थाल्यो। त्यो बढ्न थालिसकेपछि मान्छेले विभिन्न प्रकारको जीवनशैलीको अभ्यास गर्न थाले। हन्टिङ ग्यादरिङ मात्रै नभएर खास गरी भूमध्य सागर किनारामा रहेको लेभान्ट र फर्टाइल क्रिसेन्ट भनेको अहिलेको जोर्डन, सिरिया, इजरायल, प्यालेस्टाइन खुर्पे चन्द्राकारको क्षेत्रभित्र त्यहाँ मान्छेहरूले सेडेन्ट्री लाइफस्टाइलको सुरुवात गर्न थाले, भनेको स्थिर जीवनशैलीको सुरुवात गर्न थाले। स्थिर जीवनशैलीको सुरुवात गर्नु भनेको तपाईँले अहिले हेर्दाखेरि खासमा त हामी कृषि क्रान्ति पनि भन्छौँ, तर कृषि क्रान्ति यहाँबाट हेर्दाखेरि एकदम वान वे बाटो देखिए पनि त्यो विभिन्न प्रकारका वैकल्पिक जीवनशैलीको अभ्यास थियो। त्यो आज हामीले देख्दाखेरि के देख्छौँ भन्दाखेरि एकैतर्फ एउटा सिङ्गल बाटोमा आयो, फटाफट मान्छेले चाहिँ स्थिर जीवनशैली सुरु गरे, कृषि क्रान्ति सुरु गरे, भोलिपल्ट 2-4 वर्षको अवधिभित्रमा जीवन सफल भयो, सहज भयो, त्यो सफल भयो, के भन्छ त्यो एक्सपेरिमेन्ट सफल भयो भन्ने गरिन्छ। तर त्यसो थिएन। के भयो भने लास्ट आइस एज भइसकेपछि जब बिस्तारै पृथ्वीको तापक्रम बढ्न थाल्यो, हामी त्यसलाई 11,700 वर्ष यता पृथ्वीको तापक्रम 7 डिग्री सेन्टिग्रेडले बढ्न पुग्यो। त्यसले गर्दा पोलर रिजनको आइस मेल्ट के भन्छ क्या भनौँ न हिमालहरू चाहिँ हिउँहरू चाहिँ पग्लिन थाले, जमिनहरू खुला हुन थाले, खुला भएको जमिनमा फेरि घाँसपात पलाउन थाल्यो, रुख बिरुवा पलाउन थाल्यो, त्यसलाई पछ्याउँदै हर्बिभर्सहरू आए, शाकाहारी जनावरहरू आए, त्यसलाई पछ्याउँदै मांसाहारी जनावरहरू पनि आए र त्यसलाई पछ्याउँदै मान्छे आइपुग्यो क्या। अनि त्यहाँनिर बस्ने क्रममा फर्टाइल क्रिसेन्टको अलिकति मलिलो भूभागमा चाहिँ मान्छेले पहिलोपल्ट धेरै टाढो ठाउँमा जान नसकिने, एक ठाउँबाट अर्को ठाउँमा जान पनि गाह्रो हुने, किनभने पकेट एरिया मात्रै रहने भयो नि त फुडको लागि र फुडरको लागि पकेट एरिया रहेपछि त्यो ठाउँमा मान्छे बस्न थाले। त्यो बस्ने क्रममा मान्छेले विभिन्न जीवनशैलीका प्रयोगहरू गर्न थाले। कसैले हन्टिङ ग्यादरिङ गर्न थाले, कसैले चाहिँ जङ्गली भेराइसमा रहेका अन्नपातहरूलाई टेन्डिङ गर्न थाले, त्यसलाई डोमेस्टिकेसन भन्दा पनि सबभन्दा पहिले म्यानेजमेन्ट गर्न थाले क्या। त्यसलाई त्यो अन्नपात भएको ठाउँलाई सुरक्षा गर्ने, डोमेस्टिकेसनको प्रक्रियामा लाने, राम्रो आफूलाई चाहिने फलफुलहरू खाने, यसरी ट्रेनिङ गर्ने क्रममा विभिन्न प्रकारका समुदाय, विभिन्न प्रकारका समूहले वैकल्पिक जीवनशैली अपनाउन थाले। जो सफल भयो त्यसको कृषि क्रान्ति सफल भयो, अगाडि बढ्यो। जसको सफल भएन त्योले अर्को बाटो अपनाए, जस्तो अहिले पनि हन्टर ग्यादर अझ पर्याप्त मात्रामा छन्। र यो चाहिँ फर्टाइल क्रिसेन्टमा मात्रै भएन, संसारभर धेरै ठाउँमा अभ्यास सुरु भयो। जस्तो कि सिन्धु घाटी सभ्यतामा पनि भयो, चिनको येलो रिभरको छेउछाउ पनि भयो, इजिप्टमा पनि भयो, त्यसै गरी मेसो अमेरिकाको एन्डिस श्रृङ्खला पर्वत श्रृङ्खलामा एस्टेक र इन्का सभ्यता जहाँ उभियो त्यहाँ पनि भयो। र यसको एउटा अवशेष के देख्न सकिन्छ भने हामीले लगभग 11,700 वर्ष अगाडिबाट कृषि क्रान्ति सुरु भयो, नियोलिथिक रिभोल्युसन भन्छौँ हामीलाई, त्यो सुरु भयो भने तापनि के व्यक्तिहरूका विचारमा चाहिँ लगभग 20,000 वर्ष अगाडि नै यसको अभ्यास सुरु भइसकेको थियो। 20,000 वर्षबाट सुरु भयो, हुँदै हुँदै आउँदाखेरि त्यो लामो समयको अवधिमा लगभग 400-500 पुस्ताको अवधिमा मात्र आएर कुनै कल्चर सफल भयो, त्यसले मात्रै कृषि क्रान्ति गर्न सक्यो, अरूले सकेनन् भन्ने पनि छ। त्यसमध्ये एउटा महत्त्वपूर्ण हेर्न लायक के छ भने नातुफियन कल्चर पनि भन्छौँ हामी त्यसलाई। प्यालेस्टाइनको नातुफ, वादी नातुफ भन्ने ठाउँमा भेटिएको अवशेषको आधारमा लगभग 12,500 वर्ष अगाडिदेखि 9,500 वर्षको अवधिभित्रमा एउटा सानो मान्छेको समुदायले पहिलोपल्ट कृषि क्रान्ति गरेको देखिन्छ, हाम्रो आदिम रूपमा हेर्ने हो भने। त्यहाँ उनीहरूले चाहिँ खेतीपाती गरे। अहिले प्राकृतिक त्यो पुरातात्विक अवशेषमा त्यहाँनिर चाहिँ भनौँ न ढुङ्गाको ओखल हुन्छ नि, अन्न पिस्ने ओखलहरू, केही सामान्य सेडेन्ट्री लाइफको परिकल्पनाहरू अनि जङ्गली जौ र गहुँका अवशेषहरू देखिन्छ। तर यो सभ्यता चाहिँ 12,900 9500सम्म मात्रै टिप्यो भने लगभग 3000 वर्षको अवधिभन्दा टिक्न सकेन। यसको महत्त्वपूर्ण कारण केलाई मानिन्छ भने 12,000 पृथ्वी चाहिँ इन्टरग्लेसियल पिरियड भन्छौँ नि हामी, हिमयुग बिचको इन्टरग्लेसियल युग, त्यो सुरु भइसकेपछि पनि 12,900 वर्ष अगाडि पृथ्वी एक्कासी चिसियो भनिन्छ क्या। त्यो फेरि 11,700मा आएर मात्रै सक्यो। लगभग 1300 वर्षको अवधिमा पृथ्वी एक्कासी त्यो क्लाइमेटिक रूपमा ठुलो परिवर्तन आयो। हामी त्यसलाई युङ्गर ड्रायस भन्छ, युङ्गर ड्रायस भन्छ। त्यसले गर्दा त्यो टिक्न सकेन भन्ने परिकल्पना हो। तर त्यो सकिसकेपछि पनि 11,700 वर्ष अगाडि चाहिँ बिस्तारै फर्टाइल क्रिसेन्टमा र लेभान्त एरियामा मान्छेहरूले खेतीपाती सुरुवात गरे। र सभ्यता सुरुवातको लागि खेतीपाती सबभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यो किन हो भने जब तपाईँले खेतीपाती गर्नुहुन्छ, खेतीपाती गरिसकेपछि अतिरिक्त अन्न बचत हुन्छ नि, त्यो अन्न बचत भइसकेपछि ठुलो समूह खेतीपातीमा लाग्नु पर्दैन। नलागिसकेपछि त्यसले के गर्ने भन्दा एउटा ठुलो श्रम बच्ने भयो, जोगिने भयो। त्यो जोगिएको श्रम चाहिँ पछि केमा लाग्ने भयो? अन्य क्राफ्ट्समा, अरू अन्य पेसागत विशिष्टतामा लाग्ने भयो। कसैले कुलो बनाउने भयो, कसैले नहर बनाउने भयो, कसैले शिल्पकृति बनाउने भयो, कसैले अक्षरको आविष्कार गर्ने भयो, कसैले मोनुमेन्ट बनाउने भयो। त्यसलाई कसले खुवाउने भयो त भन्दाखेरि सानो समूहलाई किसानबाट उब्जाएको जुन अन्नपात छ त्यसको बचत सरप्लस अन्नले त्यसलाई सुरुवात गर्न दिने भयो। र त्यसैले गर्दा त्यसलाई म्यानेजमेन्ट गर्नु पऱ्यो। फेरि त्यो म्यानेजमेन्ट गर्नको लागि सेन्ट्रल एजेन्सी चाहियो, राज्य चाहियो, प्रहरी चाहियो, अथवा त्यो खालको एउटा स्टाटस, त्यो खालको एउटा संरचना चाहियो जसले सर्टेन ट्याक्स उठाओस्, त्यसलाई म्यानेजमेन्ट गरोस् र सम्पूर्ण कामलाई व्यवस्थित गरोस्। त्यो व्यवस्थापन भइसकेपछि बिस्तारै सहरको विकास भयो। र हामीले सहरको विकास मान्छौँ भने, सबैभन्दा केन्द्रीकृत रूपमा सहरको विकास मान्छौँ भने मेसोपोटामिया, जसलाई हामी ल्यान्ड बिट्विन टु रिभर्स पनि भन्छन्, ग्रिक भाषामा त्यसको अर्थ दुई नदी बिचको ल्यान्ड भन्ने हुन्छ, दजला पनि भन्छौँ हामी त्यसलाई। त्यो बिचमा खास गरी उरुक सभ्यतालाई, उरुक सहरलाई सबभन्दा पहिलो सहर, प्राचीन सहर मानिन्छ र यो 3500 वर्ष अगाडिको कुरा हो। अब यो एरियासँग कसरी मिल्यो त सिन्धु घाटी सभ्यताको आरम्भसँग जोड्न खोज्छु मैले। त्यसो भए कृषि क्रान्ति अथवा नियोलिथिक रिभोल्युसन सभ्यताको सबभन्दा प्रारम्भिक बिन्दु हो भने सिन्धु घाटी सभ्यतामा त्यसको सुरुवात कहाँबाट भयो भन्छु भने यसको सुरुवात भयो मेहरगढबाट। अहिले पाकिस्तानको बलुचिस्तानमा रहेको बोलन पासको ठाउँमा काँची प्लेनको प्लेन ल्यान्डमा मेहरगढमा सबभन्दा पहिले यसको सुरुवात भएको देखिन्छ। मेहरगढमा कसरी देखिन्छ भन्दाखेरि ईसापूर्व 7000 वर्ष अगाडिको बस्ती र त्यहाँभित्रको सब सभ्यतामा हेर्ने हो भने पहिलोपल्ट त्यहाँनिर कृषि क्रान्तिको आरम्भ भएको देखिन्छ। अब त्यसमा ठ्याक्कै डोमेस्टिकेट गरियो गरिएन अथवा मान्छेहरूले पहिलोपल्ट अन्नपातलाई डोमेस्टिकेट गरे गरेनन्, पशुपक्षीलाई गरे गरेनन् भन्ने हेर्ने दुईवटा आधार हुन्छ क्या। के हुन्छ भने जब हामी कुनै पनि जङ्गली भेरिएन्टका पशुपक्षीलाई अथवा चाहिँ अन्नपातलाई डोमेस्टिकेट गर्छौँ त्यसका तातै फरकहरू आउँछ। जङ्गली भेरिएन्टभन्दा हामीले खेतीपाती गरेर डोमेस्टिकेट गरेका अन्नपातका भेरिएन्टहरू साइजमा ठुला हुन्छ, किनभने हामीले आफ्नो चाहेको गुणलाई मात्रै सेलेक्टिभ ब्रिडिङ गर्छौँ नि त। हामी कुनै फल फलेको बिरुवा छ, यसलाई मलाई मिठो लाग्यो भने सबभन्दा ठुलो, सबभन्दा पाकेको, सबभन्दा स्वादिलो कुरालाई हामी बिउको लागि राख्छौँ नि त। कालान्तरमा त्यसको साइज ठुलो हुँदै जान्छ। जस्तो जङ्गली टमाटर हेर्नु भने त अहिले अत्यन्तै सानो हुन्छ। अनि अर्को कुरा के हुन्छ भने जङ्गली भेरिएन्टका फलफुलहरू पाक्ने बित्तिकै फुट्छन्। त्यो why seed डिस्पर्सनको लागि सबभन्दा महत्त्वपूर्ण हुन्छ, त्यो सिड डिस्पर्सन हुनु पऱ्यो नि त। तर हामीले डोमेस्टिकेट गरिएका, हामीले चाहिँ घरेलुकरण गरेका अन्नपातहरू पाकिसकेपछि पनि फुटेर झर्दैनन् क्या, किनभने त्यसलाई हामीले पछि रोप्ने हुनाले हामीले त्यसै गरी सेलेक्ट गरेका हुन्छौँ। अनि अर्को कुरा पशुपक्षी कसरी थाहा पाउने त भन्दाखेरि पशुपक्षीहरूकोमा सेक्सुअल डाइमर्फिजम कम हुँदै जान्छ भनेको जङ्गली भेरिएन्टमा रहँदाखेरि जे जस्ता पशुपक्षीमा भाले र पोथी बिचमा सेक्सुअल डाइमर्फिजम हुन्छ नि, भाले अत्याधिक ठुलो, पोथी निकै सानो अथवा विभिन्न आभूषणले युक्त पोथी भाले हुन्छ अनि पोथीमा त्यो अलिक कम कम हुन्छ, त्यो बिस्तारै कम भएको पाउँछौँ क्या Between the generation.
Between the genders.
भनेको हामीले घरेलुकरण गर्ने बित्तिकै भाले पोथीको सेक्सुअल डाइमर्फिजम, शारीरिक रूपमा जुन भिन्नता हुन्छ त्यो भिन्नता धेरै कम भएको हुन्छ एउटा। अर्को कुरा जङ्गली भेरिएन्टलाई हामीले किल गर्ने, शिकारको लागि मार्ने हो, सबभन्दा ठुलो मार्छौँ नि हामी, जस्तो मानौँ गधेल मार्न सबभन्दा ठुलो मार्छौँ, तर जसलाई हामी डोमेस्टिकेट गर्छौँ त्यसका आकार सानो हुन्छ क्या, किनभने ठुलो हामी पाल्छौँ, सानो आकारमा हुन्छ। अनि यी सबैको अवशेष हेर्ने हो भने मेहरगढमा 7000 ईसापूर्व 7000 वर्ष अगाडिदेखि नै लगभग लगभग कम्प्लिट डोमेस्टिकेसन त नभनौँ, तर पनि मान्छेले टेन्डिङ गर्दै गरेको, म्यानेजमेन्ट गर्दै गरेको जौहरू अनि त्यसपछि गहुँ र अन्य दलहन बालीहरूको अवश्य देख्न पाइन्छ 7000 वर्ष पुरानो लेयरमा। अनि बिस्तारै बिस्तारै त्यहाँनिर हामीले पहिलोपल्ट खसी, हामी बाख्रा, खसी बाख्रा भन्छ नि, गोटको चाहिँ डोमेस्टिकेट गरेको देखिन्छ। त्यो चाहिँ कहाँबाट आयो भन्नुहुन्छ भने जाग्रोस पर्वत श्रृङ्खलामा इरानको लगभग लगभग दक्षिणी भेग भने जाग्रोस माउन्टेन रिजनबाट पहिलोपल्ट 7900 वर्ष अगाडि गोटलाई, खसी बाख्रालाई मान्छेले डोमेस्टिकेट गरेको देखिन्छ, त्यसको अवशेष पनि देखिन्छ। र अर्को कुरा त्यहाँनिर जेबु भन्छौँ। जेबु भनेको साउथ एसियाको रैथाने गाईको प्रजाति हो।
त्यसलाई पनि डोमेस्टिकेट गरेको देखिन्छ। यस हिसाबले मेहरगढ सबभन्दा पहिलो सुरुवात, सिन्धु घाटी सभ्यताको पहिलो सुरुवात र कृषि क्रान्तिको सुरुवातको पहिलो बिन्दु मेहरगढ हो।
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान, जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छैन तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ।
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for daytime memberships. यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर और महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages, or you can directly call us for more details and current offers.
Mehrgarh.
Mehrgarh.
हजुर, यो मेहरगढ भनेको चाहिँ अहिले बलुचिस्तानमा पर्छ, बोलन पासको किनार छेउमा रहेको ठुलो प्लेन ल्यान्ड हो।
सो जस्तो कि फर इक्जाम्पल मैले कपाल अफ क्वेसन्स अघिदेखि यो कुरामा तपाईँले भन्नुभएको एउटा एकदम इन्ट्रेस्टिङ लाग्यो कि जब एग्रिकल्चर रेभोल्युसन सुरु हुन्छ त्यसपछि चाहिँ भन्न एउटा सोसाइटी या भन्छ चाहिँ सिभिलाइजेसन स्टार्ट हुन्छ, किनभने त्यसको लागि इन्फ्रास्ट्रक्चरहरू चाहियो। हुन पनि हो, किनभने चाहिँ जब हन्टर ग्यादरर्स भइरहेको बेलामा त्यो त आज समय भनेर खाइन्छ या लिमिटेड टाइमको लागि भनेर हन्ट गर्यो, हन्ट गरेछ भने खान पायो, हन्ट गर्ने भने खान पाएन। फुडलाई स्टोर गर्ने कन्सेप्ट भनेको त एग्रिकल्चर रेभोल्युसन सुरु हुन्छ, बल्ल सुरु हुन्छ।
एग्रिकल्चर पहिलो कुरा त तपाईँसँग सरप्लस अन्न हुनु पऱ्यो क्या, बचत अन्न हुनु पऱ्यो।
हो,
हन्टर ग्यादरर्सलाई त आज गऱ्यो भोलि गऱ्यो खायो, पकेट एरियामा दौडिनु पऱ्यो, आजको भोलि नै थाहा छैन।
एकदमै हो।
सब तपाईँको समुदायको सम्पूर्ण समूह नै त्यसको लागि पछि लाग्नु पऱ्यो क्या। तपाईँसँग श्रमको विशिष्टीकृत हुने मौका पाउँदैन क्या, स्पेसलाइज नहुनु पऱ्यो नि त। स्पेसलाइज कतिखेर हुने भयो, जब एउटा ठुलो जनशक्ति चाहिँ अर्काले उब्जाएको अन्नमा भर पर्न सक्ने स्थिति आओस् क्या। 5जना छन् भने 2जनाले अन्न उब्जाएकोले सबैलाई पुग्छ, बाँकी 3जना के गर्ने त? उनीहरूले श्रमलाई विशिष्टीकृत गर्ने भए, क्राफ्ट्सम्यान बन्ने भए क्या।
सो त्यस्तो
सभ्यताको लागि आवश्यक पर्ने मान्छे चाहियो क्या, विशिष्टीकृत हुनु पऱ्यो। त्यो मान्छेको जनशक्ति निर्माण चाहिँ सरप्लस ग्रेनले मात्रै गर्ने भयो क्या, बचत।
ट्रु। अनि प्लस हामीहरूले अहिले पनि हेर्दाखेरि कुनै सिभिलाइजेसन एडभान्स थियो कि थिएन भनेर भन्दाखेरि हामीले हेर्ने भनेको त्यही आर्ट एन्ड क्राफ्टहरू त हो, त्यसले नै डिनोट गर्छ कि खान बाँच्नको लागि पुगिरहेको थियो अनि अरू चिजहरू।
त्यो नभइकन तपाईँको मनुमेन्ट बन्दैन, नगर बन्दैन, सहर बन्दैन, सहरलाई चाहिँ व्यवस्थापन गर्ने सेन्ट्रल एजेन्सी सरकार अथवा कुनै त्यस्तो खालको शक्ति बन्दैन। अनि मान्छेले फ्री टाइम नपाइसकेपछि चाहिँ अन्य धेरै कुराहरू बन्दैन। त्यही भएर त्यो पूर्व शर्त थियो। र यो पूर्व शर्तको पालना चाहिँ दक्षिण एसियाको रैथाने सभ्यता, अझ भनौँ हरप्पा सभ्यताको लागि भनौँ यसको सिड चाहिँ बीजारोपण चाहिँ मेहरगढबाट भयो क्या। 7000 वर्ष अगाडि मेहरगढबाट भयो। 7000 वर्षको सबभन्दा पुरानो अवशेषमा हेर्ने मैले भनिहालेँ तपाईँलाई, डोमेस्टिकेट गरिएका गोठ अनि केही मात्रामा चाहिँ क्याटल, जेबु क्याटल भन्छौँ हामी चाहिँ, दक्षिण एसियाको रैथाने गोल प्रजाति, त्यसको अवशेष, अनि त्यसपछि अन्नपातका थोरै भेरिएन्टहरू र दलहन बालीको चाहिँ खास गरी दक्षिण एसियाको रैथाने दलहन बाली र तिलको भेरिएन्ट हेर्दाखेरि त्यहाँबाट सुरुवात भएको देखिन्छ। अनि त्यसभन्दा अलिक माथिल्लो लेभलमा पछि ईसापूर्व 600 वर्ष, 6000 वर्ष अगाडि, त्यसको 1000 वर्षको अवधिभित्र सबभन्दा रोचक इतिहास हामी के पाउँछौँ भने कटन भन्छौँ नि हामी, कपास। कपासको पहिलो अवशेष मेहरगढमा देखिन्छ। कपास मात्रै होइन, कपासलाई चाहिँ लगभग तामाको एउटा कुनै आर्टिफ्याक्टमा, शिल्पकृतिमा उनिएको देखिन्छ। र पहिलोपल्ट हाम्रो अवशेष के पाउँछौँ भन्दाखेरि कपास खेती र साथसाथै तामाको पहिलो प्रयोग पनि हामी मेहरगढमै पाउँछौँ क्या।
अलिकता म अगाडिको कुरा नै अलिकता ल्याउँछु है, हामी कटनमा को कुरामा छौँ हामीहरू, फेरि यहाँ ब्याक आउँछौँ।
हुन्छ हुन्छ,
जस्तो कि सिभिलाइजेसन कुरामा चाहिँ हाम्रो अर्ली सिभिलाइजेसनमा चाहिँ एन्सियन्ट मेसोपोटामिया पर्यो, लाइक हामीले अहिले बुझे अनुसारले चाहिँ फर्स्ट नै त्यही नै हो होइन।
एन्सियन्ट मेटा त्यही नै
त्यसबाट केही क्यारी ओभर भएको थियो कि थिएन यो सिभिलाइजेसनमा?
हो।
किनभने त्यो
ठ्याक्कै यसलाई म जोड्न चाहन्छु। जस्तो सबभन्दा पहिले जब यसलाई जोड्नुपर्दा कसरी जोडौँ भने मान्छेले त्यो सभ्यताको सुरुवात पत्ता लाग्ने बित्तिकै पनि जब 1924मा यसको सार्वजनिकीकरण गरियो, गर्दाखेरि आर्कियोलोजिकल सर्वे अफ इन्डियाले जब सार्वजनिक गरियो, यो कुरा धेरै मत चाहिँ यसलाई मेसोपोटामियाको अफसुट पनि मानियो क्या।
ओके,
मेसोपोटामियाकै बाछिटा हो यो सभ्यता भन्ने पनि मानियो।
so completely separate group of people होइन कि त्यहाँबाट उछिटेर गएको
even होइन, त्यहाँ छिटेर गएको एउटा सभ्यताको बाछिटा मात्रै हो पनि भन्ने सुरुमा।
हो।
त्यति मात्रै नै यो सब यसको उत्खननमा लागेका, यसको प्रचारमा लागेका, यसको आरम्भिकदेखि अध्ययन गरेका धेरै अध्येताले त्यही पनि भन्ठाने। तर बिस्तारै बिस्तारै जब यो सभ्यताका विशिष्टीकृत पक्षहरू फेला पर्न थाले त्यसपछि यो होइन भन्ने कुरा हो। म पछि यसको कुरा गर्छु, वेस्ट सिभिलाइजेसनको वेस्ट एसियाको प्यारलल हो अथवा सेपरेट भन्ने विषयमा फेरि कुरा गरौँ।
सो यो भनेको ब्रान्ड न्यू सिभिलाइजेसन हो जसलाई चाहिँ इन्टरेक्सन थियो, तर फर्मेसन त फ्रम ब्रान्ड न्यू स्क्रैच नै गरे यिनीहरूले।
र इन्टरेक्सन थियो, थियो, तर मैले भने यसको इम्पेटस, यसको सिड्स नै मेहरगढ भइसक्यो। अब मेहरगढसँग अब यसलाई अगाडि बढ्दैछौँ। मेहरगढ त्यसो भए कति प्रभावित छ त मेसोपोटामियाबाट र कति चाहिँ इस्टर्न इन्डियाबाट प्रभावित छ, दक्षिण पूर्वी भागबाट कति प्रभावित छ भन्ने कुरा हेरौँ। मैले भने 6000 वर्षसम्ममा यिनीहरू के देखिन्छ भन्दाखेरि सर्कुलर भनेको लगभग लगभग आयताकार भएका दुई कोठाका घरहरू देखिन्छ। अनि ईसापूर्व 6000 वर्ष उतादेखि मेहरगढमा चाहिँ अन्न भण्डारहरू, घरमा पब्लिकमा अन्न भण्डार देख्न थालेको छ, स्टोरेजहरू देख्न थालिसकेको छ।
स्टोरेजहरू।
अनि फर्टिलिटी गड्डेस भन्छ क्या, भनेको चाहिँ कम्तीमा पनि त्यो फर्टिलिटिजलाई जनाउने भेनस, त्यसलाई भेनस गड्डेस पनि भन्छ, उस गड्डेस मातृदेव पनि भन्छौँ हामी त्यसलाई।
राइट।
मातृदेवका साना लघुमूर्तिहरू देखिन्छ। त्यसपछि चाहिँ कार्नेलिया अनि ल्यापिस ल्याजुली लगायत विभिन्न त्योभन्दा पनि नजिकै सामुद्रिक किनारबाट आएका सामुद्रिक सेलहरू हुन्छ नि, सिपीहरूमा बुनेका गहनाहरू पनि देख्न थालेको छ।
Now यो कुराहरू मलाई अलिकति अचम्म लाग्ने र कन्फ्युजिङ हुने पनि कुरा के हो भनेपछि, जस्तो कि मेसोपोटामिया र इन्डस भ्यालीमा रिलेसन छैन, दुवै सेपरेटली नै
सेपरेट हो,
स्टार्ट भयो होइन। अनि एट टाइम्स हामीहरू त्यो कुरा बिर्सिन्छौँ, जसरी ह्युमन एभोल्युसनमा मल्टिपल फर्म्स अफ ह्युमन्सहरू थियो, स्पिसिस थियो एट वान पोइन्ट, अनि एउटा थ्राइभ गर्दै गयो, अगाडि आयो, that's one thing होइन। सिभिलाइजेसनको केसमा पनि हामीले कसरी बुझ्छौँ भनेर भन्दाखेरि यसो बुझ्दाखेरि एउटा सिभिलाइजेसन त्यो फल भयो अनि अर्को क्रोनोलोजिकली बुझ्छौँ, त्यो पनि होइन होइन।
ए त्यो होइन,
सो यहाँको बुझाइ चाहिँ के हो भनेपछि मेसोपोटामियामा अगाडि सिभिलाइजेसन थियो, तर त्यो कम्प्लिटली डिफ्रेन्ट हो, त्यहाँबाट क्यारी ओभर गर्दै ल्याएको यो सिभिलाइजेसन होइन, यो समथिङ न्यू नै फ्रम the scratch आयो।
सुरुवात भयो,
तर फेरि यो सिभिलाइजेसनहरूको बिचमा सिमिल्यारिटिज के, जस्तो कि भिनसको तपाईँले कुरा गर्नुभयो, गहनाहरू लाउने कुराहरू गर्नुभयो, यो ह्युमनको इन्नेट नेचर नै हो कि के हो?
पक्कै पनि
किनभने चाहिँ पास डाउन हुँदै आएको भए पो नयाँ भगवान् क्रिएट गर्नु या त्योसँग रिलेटेड केही चिजहरू गर्नु, तर सेपरेट पकेट्समा फर्म भएको सिभिलाइजेसनमा पनि सबैतिर यो कुराहरू त सर्टन ट्रेट्सहरू त त्यो त ह्युमन नेचर नै हो नि फेरि।
यो मात्रै छैन क्या, तपाईँले हेर्नु हो ठ्याक्कै सिमिल्यारिटी ह्युमन नेचर। जस्तो कि कृषि क्रान्ति पनि त्यहाँ मात्रै सुरु भएको होइन क्या, भनेको फर्टाइल क्रिसेन्टमा अथवा लेभान्तमा, इजिप्टमा, येलो रिभरमा, गङ्गा मैदानमा जब खेतीपातीको सुरुवात भयो, एग्रिकल्चर रेभोल्युसन भयो, यो एकअर्कासँग रिलेटेड थिएन क्या, सेपरेटली सुरुवात भएको। भनेको मान्छेको अगाडि बहु विकल्पमध्ये सबभन्दा उचित विकल्प मान्छेले छान्ने क्रममा सुरुवात भएको। क्रोनोलोजिकल थोरैमा तलमाथि छ क्या, थोरै मात्रै 10,000 लगभग लगभग 8,500 वर्ष अगाडि र 8,000को वर्षको बिचमा जौ र गहुँको डोमेस्टिकेट भएको एकदम एक्ज्याक्ट उदाहरण छ हामीसँग, एक्ज्याक्ट प्रमाण छ लेभान्तमा, अनि खास गरी युफ्रेटस नदीको दक्षिणी भागमा होइन। लगभग त्यसैको हाराहारीमा इजिप्टमा पनि छ। लगभग 7,000 वर्षमा त मेहरगढमा मैले भनिहालेँ, 8-9 हजार वर्षको अवधिमा येल्लो रिभरको छेउछाउमा धानको, हामीले धान भन्छौँ नि, धानको चाहिँ सुरुवात गरेको देखिन्छ। अनि यो चाहिँ एकदम इन्डिपेन्डेन्टली हो क्या, एकअर्कासँग सम्बन्धित नहुँदा नहुँदै पनि कृषि क्रान्ति सबैले एकसाथ सुरु गरे। जहाँ जहाँ कृषि क्रान्तिको सुरुवात भयो त्यहाँनिर मानव सभ्यताको निर्माण भयो।
मलाई त यो नै एकदम फेसिनेटिङ लाग्छ, किनभने ह्युमन एभोल्युसन हेर्नु त्यस्तो हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ इयर्सको एभोल्युसन छ, तर सिभिलाइजेसन एज सच स्टार्ट भएको धेरै भएको छैन, किनभने 10,000 11,000 वर्ष भनेको it's nothing compare to हाम्रो एभोल्युसनको कुरा हेर्ने हो भने त।
होइन, एकदम एकदमै हो त, यो त एक्सप्लोजनै हो, यो त मान्छेको मानव विकासको एक्सप्लोजन पोइन्ट बिन्दु
फेरि at the same time different भनौँ न group of people decided to कि अब यही हो बाटो भनेर एग्रिकल्चर नै गर्नुपर्छ भनेर, अनि त्यसपछि सिमिलर काइन्ड अफ ट्रेड्सहरू इन्फ्रास्ट्रक्चरहरू फर्म हुँदै गएको हामीले देखिरहेको छौँ।
देख्छौँ। अनि मेहरगढबाट सुरु भयो, अनि 6000 वर्षमा हामीले कटन देख्छौँ। बिस्तारै बिस्तारै उनीहरूको सभ्यतामा विकासक्रम बढ्दै बढ्दै गएको देख्छौँ। 7000 वर्षदेखि 2600 वर्षको अवधिभित्रमा लगभग 2600 वर्ष पुग्दाखेरि मेहरगढ बिस्तारै विस्थापित भएको देखिन्छ र त्यसपछि नजिकै छेउछाउमा चाहिँ ठुला ठुला सभ्यताहरूको विकासको लागि आरम्भिक बिन्दु भएको देखिन्छ क्या। अब त्यसो वेस्ट एसियनसँग यसको प्यारल के छ हेरौँ। पहिले मेसोपोटामियासँग मेहरगढको सम्बन्ध के छ भन्ने हो भने वेस्ट एसिया कसले बनायो त त्यो वेस्ट एसियामा भएको मेहरगढमा कृषि क्रान्ति कसले सुरुवात गर्यो होला त, कहाँबाट आयो त्यो भ्रूण, कहाँबाट प्रभावित भएर आयो होला भन्ने हेऱ्यौँ भने हामीले पूर्व र पश्चिमलाई अलग हेरौँ। वेस्ट एसियाको मेहरगढ भनेको चाहिँ लगभग लगभग वेस्ट एसियाको वेदर जोनको अन्तिम बिन्दु हो। भनेको त्यहाँनिर चाहिँ के हुन्छ भने विन्टर रेनफल हुन्छ, समर हुँदैन र विन्टर क्रप्सहरू बढी हुन्छ। अब इन्डियाको कुरा गरौँ, इन्डियन सब कन्टिनेन्ट टोटल चाहिँ के हो मनसुन प्रणालीमा आधारित हो, खास गरी त्यहाँनिर समर क्रपहरू हुन्छ। समर क्रपको सबैभन्दा टाढाको बिन्दु पर्छ हाम्रो चाहिँ मेहरगढ, तर वेस्ट एसियाको अन्तिम अन्तिम बिन्दु मात्र जाग्रोस पर्वतमालाको छेउछाउ पर्ने, इरान प्लेटुको छेउछाउ पर्ने हुनाले वेस्ट एसियाको वेदर जोनको सबभन्दा अन्तिम बिन्दु हो त्यो। त्यसो कसले सुरुवात गर्यो? अब दुईवटा तरिकाले हेरौँ। पहिलो कुरा वेस्ट एसियाको जस्तो साउथ एसियाबाट गएको मान्छे यतातिर कहाँ कहाँ कृषि क्रान्ति भयो भने हेर्नुहुन्छ भन्दाखेरि लगभग 3700 वर्षतिर गुजराततिर देखिन्छ, 1500तिर स्वात भ्यालीमा देखिन्छ, अनि 2700तिर गुजरात एरियामा फेरि देखिन्छ, अनि त्यो त 7000 वर्ष पुरानो त्यहाँ भनेपछि मेहरगढभन्दा धेरै पछि पूर्वतिर, मेहरगढबाट पूर्वतिर धेरै पछि चाहिँ कृषिको आरम्भ भएको देखिने हुनाले पक्कै पनि पूर्वतिरबाट कृषि क्रान्तिको सुरुवात भएको थिएन, त्यसको प्रभाव थिएन भन्न सकिन्छ मेहरगढको लागि चाहिँ।
ओके।
मेहरगढमा किन थिएन मैले भनिहालेँ, मेहरगढमा धेरै पछिल्लो कालखण्डमा मात्रै भारतीय उपमहाद्वीपमा खेतीपातीको सुरुवात भएको देखिन्छ। एउटा छ, एउटा उत्तर प्रदेशमा, भारतको उत्तर प्रदेशमा लोहारदेव भन्नेमा, सरी नाम बिर्सेँ मैले, उत्तर प्रदेशको क्षेत्रमा गङ्गा मैदानमा धान खेती भएको देखिन्छ। तर त्यो ठ्याक्कै मेहरगढ सँगसँगै छ, 7000 वर्ष पुरानै हो त्यो पनि। तर त्यसको प्रभाव त्यहाँ किन देखिँदैन भने वेस्ट एसिया जस्तो मेहरगढको प्रमुख अन्न उत्पादन जौ र गहुँ हो, धान होइन। जबकि गङ्गा मैदानमा लाहुरदेवामा, उत्तर प्रदेशको लाहुरदेवामा जो प्राचीन अवशेष देखिन्छ खेतीपातीको, त्यो उसको प्रमुख खेतीपातीको धान हो।
ओके।
फेरि प्रश्न आउँछ किन त्यसो भए मेयर लाहुरदेव चाहिँ त्यो इम्पेटस हुन सकेन, त्यो भ्रूण किन हुन सकेन सभ्यताको भन्दाखेरि सम्भवतः त्यति लार्ज स्केलमा प्रोडक्सन हुन सकेन, धानको प्रोडक्सन हुन सकेन। किन हुन सकेन भन्ने बेला पछिल्लो के भन्छन् भन्दाखेरि त्यहाँ उत्पादन गरेको धानको प्रजातिमा दुईवटा पाइन्छ धानको, एउटा जापोनिका भन्छ, कोही इन्डिका भन्छ। इन्डिका भेरिएन्ट हो। जब 2500 वर्ष अगाडि चाइनिज टिबेटो बर्मिजहरूले चिनको वाङ्गो नदीबाट अथवा येल्लो नदीबाट धानको बीजाबाट रोपन लिएर आए, त्यसलाई हामी जापोनिका भन्छौँ। जब जापोनिका र इन्डिका धानको हाइब्रिड बन्यो, बल्ल मात्रै धान खेतीले भारतीय उपमहाद्वीपमा प्रभाव जमायो भनिन्छ। त्यसकारण त्यो होइन। त्यसो हामीले के देख्छौँ भन्दाखेरि गहुँको प्रयोग, जौको प्रयोग, त्यसपछि गढको प्रयोग हेर्दाखेरि मेहरगढको कृषि क्रान्तिको भ्रूण चाहिँ कहाँबाट आयो भन्दा वेस्ट एसियाबाटै आयो। त्यो प्रभाव चाहिँ कृषि क्रान्तिमा प्रभाव चाहिँ छ। तर त्यसमा यो नितान्त वेस्ट एसियन हो त होइन। यसमा दुईवटा अन्नहरू, खास गरी दलहन बाली अनि जेबु क्याटल र अन्य फ्लोरा एन्ड फौनाको जुन जुन डोमेस्टिकेट गरेको त्यो हेर्ने हो भने विशिष्ट रूपमा मेहरगढको आफ्नै पहिचान पनि छ क्या। कृषि क्रान्तिको लागि वेस्ट एसियाबाट प्रभावित पनि भयो मेहरगढ, तर प्रभाव सँगसँगै यसको आफ्नै विशिष्टताहरू पनि ल्याउन सक्यो। 2600मा पतन भएको मेहरगढ सभ्यता, मेहरगढको भ्रूण भनौँ न, अझ भन्नुपर्दाखेरि सिन्धु घाटी सभ्यताको आरम्भ बिन्दुको लागि 2600मा गएर यो बिलाएको देखिन्छ, लगभग हराएको देखिन्छ
हामी सबै बाइजको बिसीमा कुरा गरेर आएको छौँ होइन, अडियन्समा त मान्छेहरू कन्फ्युज नहोस् भनेर फेरि।
सबै बिसीमा। किनभने यो रमाइलो के छ, यो बिसीमा कुरा गर्दैछौँ हामी, यो धेरै पुरानो कुरा हो नि त होइन।
यो एउटा म सोधिहालौँ है, यो बिसी र बिसिईको के हो? मान्छे कसैले बिसी लेख्छ, कसैले बिसिई लेख्छ नि।
त्यो क्यालिब्रेटेड भन्छ क्या अरे, मलाई ठ्याक्कै त्यसबारे त्यति डिटेलमा थाहा भएन।
ओके ओके, म त्यो कुरामा जहिले पनि कन्फ्युज हुन्छु कि डेटहरू हेर्दा कहिले बिसिईमा आइरहेको हुन्छ, कहिले बिसीमा आइरहेको हुन्छ।
बिसी भन्छ, पछिल्लो समय बिसी लेख्ने चलन छ।
हो, ओके।
अनि त्यसपछि ठ्याक्कै मेहरगढ त्यसको चाहिँ सिन्धु घाटी सभ्यताको सुरुवात आरम्भ बिन्दु। पहिले यसमा केही जोड्न छ भने भन्न सक्नुहुन्छ।
होइन, यसमा ठिक छ, ठिक छ। यो जस्तो कि सिभिलाइजेसनकै कुरामा मलाई एउटा सोध्नु मन लागेको कुरा के थियो भनेपछि एग्रिकल्चर एज अ होल काम छुट्याइयो होइन, जो कसले एग्रिकल्चर गर्छ अब अनि अरू कामहरूको लागि भयो। न यो सुरु अर्ली स्टेजमै त्यसै गरेर फ्यु सेलेक्टेड पिपलले गर्न थाल्यो हो कि सबैजनाले गर्न थाल्यो अनि बिस्तारै बिस्तारै चाहिँ ओके सर्टन ग्रुपलाई जिम्मा लगाइयो? किन हन्टिङको केसमा त त्यो त लिमिटेड ग्रुपले गर्ने भन्ने कुरै थिएन।
त्यो त यो त मल्टिपल चोइसहरूमध्ये मैले भनिहालेको अघि पनि कृषि क्रान्ति अहिले देख्दाखेरि हामीलाई धेरै प्रभावकारी लागे पनि जसले यो अभ्यास सुरुवात गरे यो सुरुमा सुख सङ्केत थिएन। जस्तै केही विद्वानहरूको भनाइ मान्ने हो भने कृषि क्रान्ति जब सुरुवात गरे मान्छेले, कृषि कर्म सुरुवात गरे, मान्छेहरूलाई कुपोषण भयो पनि भनिन्छ क्या, भने पर्याप्त प्रोटिन प्राप्त भएन।
हो
कृषि क्रान्ति पनि आज भोलि भन्ने कुरा पनि भएन। तपाईँले बिस्तारै सिलेक्टिभ ब्रिडिङ गर्नु पऱ्यो, त्यसले पुग्दो अन्नपात दिनु पऱ्यो, तपाईँलाई पर्याप्त पोषण दिनु पऱ्यो। त्यो बहुत दुःखका साथ सुरु भएको, तर जसले सुरुवात गरेर अगाडि बढ्यो, सरप्लस अन्न बचत गर्यो, त्यो अगाडि बढ्यो भन्ने कुरा हो। अहिले हेर्दाखेरि मात्रै हामीलाई लिनियर लाग्ने हो क्या, तर त्यो बेलामा हेर्ने हो भने कतिपय बाटो डेड इन्डमा गएर टुङ्गिए, मल्टिपल अभ्यासहरू भए।
हो, एकदमै।
अघि मैले कुरा गरेको नातुफियन कल्चर भन्छौँ हामी त्यसलाई, त्यो त्यसैको उदाहरण हो। त्यसमा चाहिँ सेडेन्ट्री लाइफ पनि कसैले सुरुवात गरे, कसैले हन्टिङ ग्यादरिङ पनि गरे, त्यसमध्ये कुनै चाहिँ डेड इन्डमा पुगेर टुङ्ग्यो, कसैले त्यसो गर्न सकेनन्। तर सेडेन्ट्री लाइफको सुरुवात गर्नको लागि कृषि क्रान्ति नै आवश्यक थियो, त्यो त्यही नै सबभन्दा ठुलो महत्त्वपूर्ण पोइन्ट हो भन्ने भनाइ छन्।
अर्को कुरा भन्नु भनेको हामीले इन्डस भ्याली सिभिलाइजेसन कसरी डिस्कभर गऱ्यौँ? मैले एउटा इन्ट्रेस्टिङ स्टोरी चाहिँ देखाएको थिएँ, सम आर्मीकोसँग रिलेटेड चाहिँ डिस्कभर भएको त्यो हो कि होइन भनेर।
हो ठ्याक्कै यसो के छ भने यो कसरी डिस्कभर भयो भन्नुहुन्छ भनेदेखि 1820मा जस्तो भारतीय इतिहास त के थियो भने सिन्धु घाटी सभ्यताको पत्ता लगाउनु भन्दाखेरि भारतीय इतिहास त अलेक्जेन्डरले भारतमा चढाइ गर्नुसम्म मात्र सीमित थियो क्या, त्यहाँभन्दा एन्टिक्विटीमा पुग्न सकेकै थिएन। त्योभन्दा उता के थियो थाहै थिएन। गौतम बुद्ध जन्मे के अरे बुद्ध जन्मेको डेट पनि डिकोड भइसकेको थिएन क्या, कहिले जन्मे थाहा पनि थिएन। अलेक्जेन्डरले आक्रमण गरे, पन्जाबसम्म आइपुगे, पन्जाबसम्म आए पुरुषलाई भनेर हराए, पुरुषलाई त्यहाँ राजा फेरि पछि पुरुषलाई नै राजा बनाएर अब फर्किए भन्ने समय इतिहास थियो। त्यहाँभन्दा एन्टिक्विटीमा पुग्न सकेको थिएन। अनि भारतमा बेलायती उपनिवेश हुँदाखेरि पनि उनीहरूको सबलाई सबभन्दा ठुलो कुरो के थियो भने औपनिवेशिक मानसिकतामा तिमीहरू सबभन्दा पछिका हो, हामी सबभन्दा अगाडि तिमीहरू सिभिलाइज गर्न खोज्दैछ, तिमीहरूको सभ्यता धेरै पुरानो छैन भन्ने एउटा मान्यता थियो, स्थापित थियो। अनि 1827तिर, 27 अथवा 28तिर जेम्स लुइस भन्ने एकजना भारतीय ब्रिटिस आर्मीको, ब्रिटिस इस्ट इन्डिया कम्पनीको सेना, उसलाई आफ्नो कामले दिक्क लाग्यो। दिक्क लाग्यो, उसले अब छद्मनाम चार्ल्स लेविस भन्ने आफ्नो छद्मनाम बनायो। छद्मनाम बनाएर घुम्न गयो। उसको महत्त्वपूर्ण रुचि भनेको सिक्का कलेक्सन थियो क्या, कोइन कलेक्सन थियो। कोइन कलेक्सन गर्दै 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 ऊ कहाँ गयो? पन्जाबमा अहिलेको हरप्पा भन्ने ठाउँमा पुग्यो। अनि उसले त्यहाँ के देख्यो? अचम्म उसलाई के लाग्यो भने त्यहाँनिर सर्कुलर माउन्डहरू छ, अलिकति उठेको भूमि छ, त्यो भूमिमा प्राचीन खण्डहर जस्तो बस्ती छ, इँटै इँटाले बनेको बस्ती छ, अनि त्यहाँबाट पुरानो पिपलको रुखहरू जतासुकै उम्रेको देखिन्छ। अनि उसले त्यो स्थानीयहरूलाई सोध्यो। स्थानीय सोद्धा के भन्यो भने होइन, यो त पुरानो पापीहरूको बस्ती हो, लगभग 13 कोससम्म फैलिएको छ यो, अनि त्यो बस्ती चाहिँ पापले गर्दाखेरि पछि हटायो, अनि यो चाहिँ 13 कोससम्म फैलिएको छ भन्ने देखियो। अनि उसले त्यहाँ के सिक्काहरू पनि भेटायो। अनि त्यसको आधारमा उसले 1842मा ऊ बेलायत फर्कियो। बेलायत फर्केपछि उसले 1842मा आफ्नो यात्रा वृत्तान्त छापे। उसले यात्रा वृत्तान्त छाप्ने बेला उसले आफूले लेखेका कुराहरूको स्केच, त्यहाँ पाएको प्राचीन बस्ती, भग्नावशेषहरूको बारेमा व्यापक वर्णन गर्यो। अनि त्यो वर्णनले चाहिँ एक खालको ब्रिटिस आर्मीहरूमा पनि र त्यहाँ काम गरेका शौखिनहरूमा पनि जिज्ञासा पलायो, आखिर के हो त यो भन्ने कुरा भयो। त्यही बेला 1853मा अलेक्जेन्डर कनिङ्घम भन्ने मान्छे इस्ट इन्डिया कम्पनीमा काम गर्न इन्डिया आइपुगे। उसले पनि त्यो उसकै चार्ल्स मेसनकै वर्णनमा हेर्दै उसले हरिप्पा भन्ने ठाउँमा पुग्यो। त्यो देख्यो, हरिप्पा भनेको चाहिँ उसले वर्णनमा हरिप्पा लेखेको छ। त्यहाँ गएर हेर्दाखेरि उसले रुग्नपा भग्नावशेष देख्यो, प्राचीन बस्तीको भग्नावशेष देख्यो उसले। अनि उसले पनि हेऱ्यो। हेर्ने बेला उसलाई के लाग्यो भने त्यस बेलासम्ममा फेरि अशोक सम्राटको चाहिँ त्यो ब्राह्मी लिपि अशोक स्तम्भ खुट्याइसकेको थियो, लिपि पनि खुट्याइसकेको थियो। उसलाई के लाग्यो भने वेनसाङ भारत, दक्षिण भारत आउँदाखेरि 630 730 मैले मिति बिर्सेँ, त्यो अवधिमा भारत आउँदाखेरि उसले पन्जाब क्षेत्रमा चाहिँ स्तूपाको वर्णन गरेको छ क्या, बौद्ध स्तूपको वर्णन गरेको छ। अनि अलेक्जेन्डर कनिङ्घमलाई के लाग्यो भने होइन, यो त त्यही उसले वर्णन गरेको चाहिँ बौद्ध अवशेषहरू होला भन्ने लाग्यो उसलाई, अलेक्जेन्डर कनिङ्घमलाई। अनि 1972मा सम्भवतः 1872मा सरी 1872मा Archaeological Society of Survey of India भन्ने एउटा पुरातत्व विभाग गठन भयो। कनिङ्घम त्यसैको डाइरेक्टर भयो, डाइरेक्टर जेनरल भयो। त्यो भएपछि उसलाई त्यस विषयमा अझ थप रुचि भयो र ऊ फेरि पनि घुम्न गयो त्यो क्षेत्रमा। अनि त्यो क्षेत्रमा जाँदाखेरि चाहिँ उसले पहिलोपल्ट के त्यहाँ देख्यो भने अलिकति खन्न अवशेष उत्खनन गर्न लाग्यो। उत्खनन गर्न आउँदा एउटा सिल भेट्यो। सिल भनेको छाप, मोहर छाप देख्यो। त्यो मोहरमा के थियो भन्दाखेरि त्यो माथि गर्दनमा जुरो नभएको गोरु, माथि के हरप्पामा लेखेको के स्क्रिप्ट र एउटा त्यो जुरो नभएको गोरुको मोहर आकृति भएको मोहर छाप सिल भेट्यो उसले। अनि त्यो देख्ने बित्तिकै उसलाई के लाग्यो, होइन यो त ब्राह्मी लिपिमा लेखिएको कुनै अवशेष होला भन्ने लाग्यो उसलाई। अनि त्यसपछि त्यस्तै त्यस्तै जम्मा तिनवटा अरू पनि भेटियो। कोही स्कुल मास्टर, एकजना शौकिन स्कुल मास्टर, अर्को कसैले भेटेर बेचेको चाहिँ लन्डन सङ्ग्रहालयमा पुगेको, तिनवटा त्यस्तै एकै खालका सिलहरू फेला परे। त्यो फेला परिसकेपछि 1912मा एसियाटिक सोसाइटीको जर्नलमा त्यस्ता खालका लिपिहरू विभिन्न ठाउँमा भेटिएको भनेर एउटा आर्टिकल जर्नल रिपोर्ट छापियो। त्यो छापिसकेपछि अनि बल्ल मान्छेहरू बिस्तारै रुचि हुन थाल्यो, के हो त्यो आखिर खासमा।
के भन्नुभयो हामीले एकचोटि खोजेर पनि हेरौँ।
हुन्छ, हेरौँ तपाईँले।
के थियो?
सिल फर्स्ट मार्सलले पत्ता लगाएको, के अरे मार्सल भन्नु भन्न आएको छ, के अरे कनिङ्घमले पत्ता लगाएको seal, seal by Alexander Cunningham, first seal Alexander कनिङ्घमको discover.
हामी अहिले पनि यो हरप्पन भ्यालीमा छौँ होइन?
हो
यो सँगसँगै फेरि इन्डस भ्यालीको बारेमा कुरा गर्दा मोहेन्जोदारोको पनि कुरा आउँछ किन त्यो?
होइन, म तपाईँलाई यसबारेमा भनिदिन्छु।
ए ओके,
हो, यही हो पहिलोपल्ट भेटेको सिल यही हो। हेर्नुहोस् त त्यहाँ हरप्पन सिल छ नि, पहिलोपल्ट डिस्कभर गरेको राइट साइडको हो त्यो।
ए हो, त्यो राइट साइडको थर्ड इमेज हेरौँ न, थर्ड इमेज ठ्याक्कै
ल हेर्नुहोस्, पहिलोपल्ट हरप्पा साइटमा भेटेको सिल यही हो। त्यहाँ हेर्नु तपाईँले, त्यहाँ तपाईँले माथि केही अक्षर देख्न सक्नुहुन्छ, लिपि हो त्यो, इन्डस लिपि। अहिले पनि डिसाइफर गर्न सकेको छैन, सकेको छैन।
डिसाइफर गर्नै सक्छ। कस्तो यिनीहरूको को हेर्दाखेरि पनि धेरै फिगरहरू टाइपको देखिन्छ टेक्स्टमा।
यो सिल हो, यो सिल हो, यसलाई सिल भनौँ है। सिल भनेको मोहर छाप हो, भनेको कुनै सरकारी दस्तावेजमा डकुमेन्टमा झ्याप्पा हानिन्छ नि, त्यो छाप हो, मोहर हो यो। अनि त्यो यो त्यो देखिन्छ यो। अनि ल यसमा कन्टिन्यू गर्दैछु म। अनि त्यसपछि 1915मा 12मा सम्भवतः 12 अथवा 15मा एसियाटिक सोसाइटी जर्नलमा तिनवटा एकै ठाउँमा फरक फरक ठाउँमा भेटिएको भनेर छापियो। छापेपछि बिस्तारै मान्छेको रुचि बढ्न थाल्यो र सबैभन्दा टर्निङ पोइन्ट कतिखेर आयो भने जोन मार्सल भन्ने एकजना बेलायती 25 वर्षको केटो आर्कियोलोजिकल सर्वे अफ इन्डियाको डिजी भएर आयो, डाइरेक्टर जेनरल भएर आयो। ऊ आइसकेपछि पहिलोपल्ट उसले दुई ठाउँमा उत्खनन गर्न लगायो। पहिलो थियो हरप्पा, दोस्रो थियो मोहन्जोदाडो।
मोहेन्जोदारो किन?
मोहन्जोदाडोमा के अवशेष भेटेको हुनाले त्यो दुई ठाउँमा उत्खनन लाग्यो।
ए
जस्तो हरप्पाको जिम्मेवार चाहिँ दयाराम साहनी भन्ने मान्छेले लिए, मोहन्जोदाडोमा चाहिँ राखेलदास बनर्जी र भण्डारकर देवदत्त भण्डारकर समथिङ उसले चाहिँ जिम्मा लियो। 1922 20देखि 25सम्म त्यसको 22 23 2-3 वर्ष लगाएर त्यसको उत्खनन गर्ने काम हो। उत्खनन गर्ने क्रममा के फेला पऱ्यो भने यस्तै मोहरहरू, विभिन्न शिल्पाकृतिहरू, अनि खास गरी चाहिँ जुरो भएको साँडेको मोहरहरू, अनि त्यसपछि अर्को चाहिँ युनिकन, एक सिङ भएको युनिकन भएको सोहरू, उस्तै उस्तै खालका स्क्रिप्ट भएका लिपि भएका चाहिँ मोहरहरू विभिन्न।
युनिकर्नलाई कसरी लिने त त्यो हामीले?
त्यही त यो विषयमा पछि कुरा गरौँ ल यसको मोहरको बारेमा। अनि यस्ता भेटिसक्यो, दुई ठाउँमा भेट्यो। अब तपाईँ हेर्नुहुन्छ भने हरप्पा र मोहन्जोदाडो भनेको सिन्धु घाटी सभ्यताका दुईवटा प्रमुख सहरहरू हुन्, प्रमुख केन्द्रहरू हुन्। सामान्यतः इन्डस भ्याली सभ्यतालाई हरप्पा सभ्यता पनि भनिन्छ, किनभने एउटा ट्रेडिसन के छ भने सबभन्दा पहिले त्यो सभ्यताको जुन सहर पत्ता लगाए त्यसको नाममा त्यो सभ्यताको नामाकरण हुने गर्छ। सबभन्दा पहिलो हरप्पा पत्ता लगाएको हुनाले हरप्पा सिभिलाइजेसन भनिन्छ। इन्डस भ्याली चाहिँ इन्डस सिन्धु घाटी सभ्य सिन्धु नदीको किनारामा को आसपास रहेर सभ्यता विकास भएको हुनाले सिन्धु घाटी सभ्यता पनि भनिन्छ। ब्रोडर टर्म हो, तर यसलाई हरप्पा सभ्यता पनि समानार्थी रूपमा प्रयोग गर्न सकिन्छ। हरप्पा र मोहन्जोदरो दुईटै ठाउँमा उस्तै प्रकारका शिल्पाकृतिहरू, आर्टिफ्याक्टहरू, त्यसपछि चाहिँ मोहरहरू, उस्तै खालका लिपिहरू, उस्तै खालका चाहिँ मेटेरियल कल्चर देखिसकेपछि यो दुईवटा सहर फरक फरक होइन है भन्ने खालको सुझाव आयो। र मैले अघि भने इलिस्ट्रेटेड लन्डन न्युजमा जब पहिलोपल्ट छाप्यो, यो छापिनुभन्दा पहिले एउटा सहमति के भयो भन्दाखेरि 600 किलोमिटर पर रहेका सहरहरू मोहन्जोदारो र हरप्पा लगभग 600 किलोमिटर अपार्ट छन् क्या। त्यति टाढा हुँदाहुँदै पनि सहरी विकास, बाटोघाटो, त्यहाँभित्रका आर्टिफ्याक्टहरू, त्यहाँभित्रका मोनुमेन्टहरू, त्यहाँभित्रको मेटेरियल कल्चरहरू समान देखिसकेपछि यो फरक फरक होइन है, यो दुईवटा र यो सँगसँगै अन्य फेला परेका ससाना सहरहरू एउटै ठुलो सभ्यता, बृहत्तर सभ्यताको स्वरूप हो भन्ने कन्फर्म भयो क्या। अनि कन्फर्म भइसकेपछि बल्ल यसको बारेमा सार्वजनिकरण गर्यो 1924मा जोन मार्सलले।
भनेपछि 600 किलोमिटरको जुन डिफ्रेन्स छ त्यहाँतिर त के रोड के इन्फ्रास्ट्रक्चर कनेक्ट कसरी पहिला थियो?
डिफ्रेन्स हो, त्यही त। अब त्यो चाहिँ पछि उत्खनन गर्ने काम भयो, पछि उत्खनन गरियो नि त।
ओके,
600 किलोमिटर अपार्ट रहेको सहरमा फेला परेका फरक फरक कालखण्डमा फेला परेका शिल्पाकृतिहरूमा उस्तै खालको मोहरहरू, उस्तै खालको मेटेरियल कल्चर देखिसकेपछि सभ्यता एउटा बृहत् सभ्यताको अङ्ग हो भन्ने कुरा कन्फर्म भयो।
सो यो दुईवटा सिटिज जुन छ भनौँ न, यो चाहिँ एउटै टाइमको चाहिँ होइन, एउटै टाइम
दुईवटा सिटी एउटै टाइमको, एउटै हरप्पा सभ्यता भन्छौँ हामी यसलाई। हरप्पा त अब हामीले पत्ता लगाएको कुरा गर्ने। अनि सुरुमा यो सभ्यता कहाँको हो भन्ने विषयमा ठुलो विवाद भयो। त्यो यहाँ देखा परेको इन्डस स्क्रिप्टलाई कसैले चाहिँ ब्राह्मी स्क्रिप्ट भने, कसैले चाहिँ संस्कृतको पुरानो स्क्रिप्ट, प्राचीन प्रोटो संस्कृत स्क्रिप्ट पनि भने, कसैले होइन मेसोपोटामियाको क्युनिफर्म स्क्रिप्ट, स्पान लिपि, किला लिपि पनि भन्छौँ, त्यो पनि हो पनि भने। अनि मतएकता नभए तापनि यसका प्रमुख डिजिज हुन्थ्यो जोन मार्सल, उसलाई चाहिँ के लाग्यो होइन यो फरक हो, यो मेसोपोटामिया सभ्यता पनि होइन, यो अरू कुनै अफसुट पनि होइन, यसको आफ्नो विशिष्टता भएको सभ्यता हो भन्ने कुरा कन्फर्म भयो। र त्यस बिचमा अब लगभग 1924 वर्षमा 100 वर्ष भयो। यो 100 वर्षको अवधिभित्रमा इन्डस भ्यालीको थुप्रो उत्खनन भइसकेको छ। यसका लगभग लगभग 1500वटा भन्दा बढी बस्तीहरू, साइट्सहरू उत्खनन भइसकेका, पहिचान भइसकेका छन्। 1500 साइट्सहरूमध्ये 1000भन्दा बढी इन्डियामा छ, 500भन्दा बढी अहिले पाकिस्तानमा पर्छ। एउटा बृहत्तर सभ्यता थियो। यसका प्रमुख 5 सहरहरू थिए, मोहन्जोदाडो, हरप्पा, अनि कालीबङ्गन, राखीगढ, गनेरीवाला भन्ने 5 महत्त्वपूर्ण सहरहरू थिए। त्यो बाहेक लोथल, अरू त कति थिए कति थिए। अहिले मैले भनेर 1500भन्दा बढी साइटहरू उत्खनन गरिसकेका छन्। यी सबैले केले बाँध्छ भन्दाखेरि समान मेटेरियल कल्चरले बाँधिरहेको देखिन्छ क्या। त्यो एउटै सभ्यताको स्वरूप थियो। देख्दाखेरि त्यो ठुलो देखिए पनि यसलाई बाँध्ने चाहिँ के थियो, कमन मेटेरियल कल्चरै थियो।
न। अब यो सिभिलाइजेसनको हामीले सर्टन कुराहरू त थाहा पायो, दुईवटा सिटिजहरूको कुरा छ होइन। त्यतिखेर अब यो जस्तो कि अरू ठाउँभन्दा यो दुईवटा ठाउँमा सबैभन्दा धेरै देखिरहेको हो हामीले।
सबभन्दा पहिलो उत्खनन गरेको दुईवटा ठाउँ नभए झोल
सो यो दुईवटा ठाउँको सिग्निफिकेन्स पहिलो पटक उत्खनन गर्नु मात्र हो कि मटेरियलहरू
होइन, पहिलोपल्ट उत्खनन गरेको हरप्पा र मोहन्जोदाडो हो, त्यही भएर पनि हो। तर योभन्दा उत्तिकै महत्त्वपूर्ण सफर गनेरीवाल भन्ने पनि उत्तिकै महत्त्वपूर्ण भयो। जस्तो चाहिँ गुजरातमा रहेको, अहिले गुजरातमा रहेको धोलाभिरा उत्तिकै महत्त्वपूर्ण सहर हो। अनि त्यसपछि अरू पनि यस्ता महत्त्वपूर्ण सहरहरू, सहरी केन्द्रहरू छन्, त्यो सभ्यताको सहरी केन्द्रहरू छन्। अनि सुरुमा देखिने बित्तिकै यसलाई कसैले मेसोपोटामियन अफसुट पनि भने, कसैले होइन इन्डिजिनस पनि भए भने। अब यसमा समानता के छ मेसोपोटामियम र इन्डस भ्याली अथवा हरप्पा कल्चरमा भने, वेस्ट एसियन प्यारल हेर्नुहुन्छ भन्दाखेरि खास गरी चाहिँ मोहन्जोदारो र हरप्पामा भेटेका 6, 5, 11वटा सिलहरूमा चाहिँ एउटा आकृतिले दुईपट्टि चाहिँ यसरी सिंहलाई यसरी धकेलेको, के बाघलाई धकेलेको दृश्य देखिन्छ क्या। त्यो दृश्य ठ्याक्कै चाहिँ मेसोपोटामियामा इपिक अफ गिल्गामेस छ नि, गिल्गामेसले दुईवटा बाघलाई धकेलेको दृश्यसँग मिल्दोजुल्दो छ। यसले एउटा समानता देखाउँछ। अर्को कुरा, मेसोपोटामिया सभ्यतामा पहिलोपल्ट इजिप्सियन मेसोपोटामियाको सभ्यतामा
खोजौँ न हामी त्यो पनि
इजिप्सियन मेसोपोटामियाको सभ्यतामा चाहिँ सिन्धु घाटी सभ्यताको उल्लेख छ, त्यो चाहिँ मेलुवा भनेर छ। मेसोपोटामियाले सिन्धु घाटीलाई चिन्ने नाम भनेको मेलुवा हो क्या। यसको अर्थ के हो थाहा छैन। त्यहाँनिर चाहिँ सार्गनले, अक्कड राजा सार्गनले बोस्ट गरेको छ क्या, एकदम घमण्ड गरेको छ, मेरो चाहिँ भनौँ न समुद्री बन्दरगाहमा दिलमुनबाट भनेको बहराइनबाट र मेलुवाबाट आएको पानी जहाजहरू अडिएको छ भनेर बोस्ट गरेको छ क्या उसले। अनि पहिलोपल्ट तिलको खेती चाहिँ लगभग अक्कड साम्राज्यको पालामा तिलको खेती भए देखिन्छ क्या।
यो हो र हामीले कुरा गरेर होइन होला है यो त।
त्यो सिलहरू म भन्ने होला पछि त्यो खोजेर ठिकै छ। अनि त्यहाँ त उसले कुरा गरेको छ, त्यो दुइटा बिचमा कल्चरल इन्टरेक्सन त्यसले पनि देखाउँछ। अनि फर्टिलिटी गड्डेसको कुरा, त्यसपछि अन्य एकअर्कासँग मिल्दाजुल्दा शिल्पाकृतिले गर्दाखेरि वेस्ट एसियाको प्यारल त देखिन्छ, तर यसको आफ्नो विशिष्टताहरू पनि देखिन्छ।
जस्तो कि सिभिलाइजेसनमा अब यो रिलिजनको कुरा पनि आयो होइन, रिलिजनको सिभिलाइजेसन फर्म भए सँगैसँगै भएको हो कि जस्तो कि हामीले मेसोपोटामियालाई अर्ली सिभिलाइजेसन मान्छौँ भने त्यहाँबाट नै भगवान्हरू या रिलिजनहरूको कन्सेप्ट आउन थाले हो कि त्योभन्दा अगाडि पनि केही थियो, केही भर्जन्समा थियो त्यस्तो?
होइन, जस्तो अझ हामीले धेरै प्राचीन गुफाहरू पनि हेर्ने हो भने 30,000 40,000 वर्ष पुरानो गुफामा हेर्ने भने मान्छेले जे जस्ता शिल्पाकृतिहरू भित्तामा कोरेको छ नि, त्यो कोरेकामा नेचुरल कुराहरू मात्रै छैन क्या, भनेका सुपर नेचुरल कुराहरू छन्।
ए हो कि
त्यसले गर्दा मान्छेको परिकल्पना देखाउँछ, सम्भवतः ईश्वरको नजिक हो कि त्यो। अनि मृत्यु संस्कारहरू देखिन्छ धेरैमा। अब हुँदा हुँदा नियान्डरथलसम्म मृत्यु संस्कारमा चाहिँ फुल अबिर अथवा केही शिल्पाकृतिहरू चढाएको देखिँदाखेरि त परलोक यो दुनियाँभन्दा पर अर्को कुनै दुनियाँ छ भन्ने प्रकारको परिकल्पना मान्छेले पहिले पनि गरेको देखिन्छ। अब वेस्ट एसियासँग यसरी कसरी मिल्दैन धर्मको सम्बन्धमा र अनि कसरी प्यारल छैन भनेर हेर्नुहुन्छ भनेदेखि मेजर रूपमा वेस्ट एसियन सिभिलाइजेसनमा, खास गरी मेसोपोटामियाको सिभिलाइजेसनमा भव्य मोनुमेन्टहरूको देखिन्छ, तर त्यो ठ्याक्कै सिन्धु घाटी सभ्यतामा छैन। आकृतिहरू खास गरी देउताको, ईश्वरको, अनि त्यसपछि चाहिँ मृत्यु संस्कारमा जहाँ हामी गाड्छौँ नि मान्छेहरूलाई, त्यो ठाउँमा भव्य रोयल ब्युरियल्सहरू छ मेसोपोटामियाको सभ्यतामा। राजा महाराजा मऱ्यो भने अथाह धन सम्पत्ति, लाइफ उसको चाहिँ शरीर सोसल भनौँ न, लाइफ साइज फिगरहरू बनाएको देखिन्छ। त्यसको ठ्याक्कै अभाव देखिन्छ सिन्धु घाटी सभ्यतामा, त्यो देखिन्न। अनि सिन्धु घाटी मेसोपोटामियाको सभ्यतामा जिगरट भन्छ, तपाईँले हेर्नुहुन्छ भने आयताकार सतहलाई उठाउँदै उठाउँदै माथि लगेको र स्लोप आकारमा बनाइएको हुन्छ, त्यो माथि चाहिँ उनीहरूले ईश्वरको पूजा गर्थे, त्यो माथि जाने सिँढी बनाइएको हुन्थ्यो। त्यो खालको स्ट्रक्चर एउटै पनि देखिँदैन सिन्धु घाटी सभ्यतामा, त्यो फरक त्यो पनि छ।
ओके।
अर्को कुरा असाध्यै युद्ध हिंसाको चाहिँ चित्रण गरेको पाइन्छ भित्ति चित्रहरूमा, आर्टिफ्याक्टहरूमा, शिल्पाकृतिहरूमा, मूर्तिहरूमा मेसोपोटामियाको सभ्यतामा। तर त्यस्ता खालको लगभग लगभग एकदम नगण्य मात्रामा देखिन्छ र लगभग देखिँदैन भने पनि हुन्छ सिन्धु घाटी सभ्यतामा। सिन्धु घाटी सभ्यतामा भेटेको एउटै मात्रै सिल छ जसले चाहिँ सामान्य हिंसा देखाउने भनेको एउटै मात्रै सिल छ। त्यो भनेको एकजना महिलालाई दुईवटा पुरुषहरू झगडा गर्दै गरेको देखिन्छ, त्यो महिलाले यसरी छुट्याएको देखिन्छ, दुईवटाको महिलाको टाउको माथिबाट एउटा आर्क भएको तरबार देखिन्छ। अब त्यो फेरि दुइटै मान्छेले एकै खालको पोसाक लगाएको हुनाले त्यो अन्तर्जातीय द्वन्द्व थिएन कि अथवा त्यसले अरू कुनै रिप्रेजेन्ट गर्छ कि भन्ने कुरा पनि देखाउँछ। त्यसले पनि एउटा अर्को देखाउँछ भनेको त्यो असमानता र यसको पृथकता देखाउँछ। अब यसमा अरू अरू पनि धेरै पृथकता यस हिसाबले सिन्धु घाटी सभ्यता विशिष्ट छ क्या। अनि अब धर्म के मान्थे भन्ने कुरामा हामीसँग स्क्रिप्ट चाहिँ डिसिफर गर्न सकेको छैन, भाषा के थियो भन्ने कुरा पत्ता लागेको छैन। उनीहरूले प्रयोग गरेका शिल्पाकृतिको आधारमा र अन्य केही मोटिफहरूको आधारमा मात्रै यो धर्म हो कि भन्ने अपनाउन सकिन्छ र ठ्याक्कै प्रष्ट देखिने खालका केही धर्महरू छैन। अर्को कुरा मोनुमेन्टल बिल्डिङहरू, तपाईँले अरू हो यो दृश्य हेर्नु त, ठ्याक्कै यति एउटा मात्रै मोटिफ हो जहाँ सिन्धु घाटी सभ्यता हिंसा हो कि भन्ने देखाउने
त्यही त, किनभने चाहिँ यसो हेर्दाखेरि अहिले पनि आर्कियोलोजिस्टहरूले रिमेन्स हेर्दाखेरि भाइलेन्स नै भएको छैन जस्तो देखिन्छ, जुन चाहिँ पत्याउनै गाह्रो एउटा सिभिलाइजेसनमा, त्यो पनि बल्ल बल्ल अर्ली फर्म्स अफ ह्युमन्स बल्ल सिभिलाइज हुँदै थिए, अनि त्यहाँ सोसाइटी चलिरहेको थियो विदाउट भाइलेन्स।
देखिन्छ। हो, पत्याउनु गाह्रो छ यो अर्ली त्योभन्दा त्यही त वेस्ट एसियन सिभिलाइजेसनभन्दा पृथक यदि यी कुरामा छ। ब्युरियल्सहरूमा त्यस्तो भव्य ब्युरियल छैन। मूर्तिहरू तपाईँले हेर्नुहुन्छ भनेदेखि ठुलो कदको लाइफ साइज मूर्ति एउटा पनि भेटिएको छैन, वाल पेन्टिङ एउटा पनि भेटिएको छैन। सबैभन्दा प्रख्यात मानिएको मूर्ति पनि त्यहाँको चाहिँ प्रिस्ट किङ भन्छ, सम्भवतः त्यहाँको कुनै शासक रुलिङ एलाइट हो को हो, एउटा मात्रै भेटिएको छ। त्यसको पनि साइज भनेको जम्मा 17 सेन्टिमिटर मात्रै छ क्या हाइटमा, 17 सेन्टिमिटरको सानो लघु मूर्तिमा भन्दा अर्को देखिएको छैन। रोयल ब्युरियल छैन अथवा गाडेको मृत्यु चियानहरूमा भव्य मात्रा धन सम्पत्ति गाडेको छैन। यति मात्रै होइन, वेस्ट एसियामा त के थियो भने आफ्नो नोकर चाकरलाई पनि मार्ने चलन थियो क्या, मारेर गाड्ने चलन थियो, किन आफ्टर लाइफको लागि चाहियो नि त। तर सिन्धु घाटी सभ्यताको ब्युरियल्सहरूमा हेर्नुहुन्छ भने तपाईँले सीमित मात्रामा खानेकुराहरू मात्रै, त्यो पनि अलिकति समाजका एलिटहरूको जुन मृत्यु संस्कार हुन्छ तिनीहरूको गाडीको ठाउँमा उनीहरूलाई खानेकुरा मात्रै गाडिएको देखिन्छ, त्यसलाई फरक छ। सङ्गठित धर्मको ठ्याक्कै अवशेष देखिँदैन। मन्दिर मन्दिर जस्ता अथवा कुनै उपासना गर्ने त्यस्ता महत्त्वपूर्ण ठाउँहरू देखिँदैन। जस्तै जिगरट भन्ने संरचना छ, त्यो तपाईँ हेर्नु भने एकचोटि हेर्नु होला।
हेर्नु त।
ZIGGURAT कि त्यस्तै केस एकचोटि हेर्नु त, म त्यही पनि पछि हेरौँ। जिगरट भन्छ, ऊ त माथि हेर्नु, जिगरट अफ उयो हेर्नु त तलको इमेजहरू। यो मेसोपोटामियामा पर्याप्त देखिन्छ। यो भनेको सर्कुलर अथवा रेक्टेङ्गुलर साइजमा हुन्छ अनि स्लोप आधार माथि बढ्दै जान्छ, त्यहाँ माथि जाने भर्याङ सिँढी हुन्छ, त्यो माथि उनीहरूको उपासना गर्ने कुनै प्रकृति ईश्वरलाई पूजा गर्ने ठाउँ हो। यस्तो खालको संरचना ठ्याक्कै अभाव देखिन्छ सिन्धु घाटी सभ्यतामा, छैन त्यो।
यो यस्तो यस्तो
जिगरट भन्छ, हेर्नु त ल हेर्नु ठ्याक्कै
यसलाई एकदमै रिसेन्ट टाइम्समा कतिजनाले पिरामिडहरूसँग पनि कम्पेयर गर्छ, रिलेसन्स डिफ्रेन्ट सिभिलाइजेसनमा यही टाइपको सेपहरू फर्म हुँदै हुने इन्फ्रास्ट्रक्चरहरू बनाएको छन् भन्ने काइन्ड अफ त्यो रिलेसन नै हो, को इन्सिडेन्स मात्र हो।
हो। यो चाहिँ यो त रिलेसन पनि हुनसक्छ, किनभने धेरै टाढा होइन इजिप्सियन सिभिलाइजेसन र मेसोपोटामियन सिभिलाइजेसन हुनसक्छ।
हो। र ठ्याक्क तपाईँले भन्नुभएको कुरा जुन चाहिँ यो मेसोपोटामिया पनि होइन, हाम्रो इन्डस भ्यालीमा चाहिँ एउटा त हाइरार्की नै छैन कि जस्तो पनि देखिन्छ सोसाइटीमा।
हो, अर्को कुरा हायरार्की देखिँदैन, किनभने तपाईँले हायरार्की थोरै मात्रामा देखिएला, इगालिटेरियनै पनि होइन यो समाज, किनभने त्यसो हुनको लागि त फेरि त्यो प्रोडक्सन लेभल चाहियो पनि र त्यो खालको विकास सम्भव पनि हुँदैन, किनभने तपाईँले अतिरिक्त श्रमलाई बचतलाई प्रयोग गर्न सक्ने कोहेसिभ राज्य त चाहियो नि, कुनै न कुनै निकाय चाहियो, त्यो राजा होस् अथवा अन्य कुनै रुलिङ लाइट होस्, त्यो खालको चाहियो, त्यो नदेखिने हुनाले।
त्यही अनुसारको चाहिँ हो
अनि अर्को हायरार्की एकदम कम। यी कुराले गर्दाखेरि वेस्ट एसियनभन्दा फरक छ भन्नु खोजिएको हाम्रो चाहिँ सिन्धु घाटी सभ्यता अथवा हरप्पा सभ्यता। यसमा विशेषता के थियो भन्दाखेरि यिनीहरूको सबैभन्दा महत्त्वपूर्ण चाहिँ सहरी विकास सबभन्दा महत्त्वपूर्ण थियो होइन।
एकदमै।
सहरमा चाहिँ हडप्पा, मोहनजोदाडो, धोलभिरा, लोथाल, राखीगढी जस्ता महत्त्वपूर्ण सहरहरूमा ग्रिड सिस्टम सहर बसाएको थियो। ग्रिड भनेको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण क्रिसक्रस काटेर बनाएको बाटोहरू होइन, त्यसरी बनाएको बाटोको संरचनाहरू थिए।
ओके।
बाटो फराकिलो थियो भन्नै पर्दैन। त्यसपछि लगभग लगभग प्रत्येक घर जसोमा टोयलेटको प्रयोग होइन, अनि त्यहाँबाट ड्रेनेज सिस्टम, प्रत्येक घरबाट निस्केको एकदम प्रत्येक घरबाट निस्किने ड्रेनेजलाई ढललाई ओपन ढल हुन्थ्यो, मूल सडकमा निस्किनुसम्म ओपन हुन्थ्यो, त्यसपछि जब ठुलो ढलमा मूल ढलमा हाल्यो त्यसपछि त्यो क्लोज हुन्थ्यो क्या।
एकदमै पपुलर भने नै यो जस्तो लाग्छ। ओके।
सिवेज सिस्टम सबभन्दा महत्त्वपूर्ण थियो। अर्को महत्त्वपूर्ण भनेको पानीको रिजर्भयर, यसको मैले विशिष्टता भन्दैछु, वेस्ट एसियाभन्दा फरक आफ्नै हिसाबले कसरी फरक त भइहाल्यो, धेरै कुरा भनिसक्यो, समानता त इन्टरेक्सनले गर्दा समानता देखिने भइहाल्यो, फरक चाहिँ यी कुराले फरक थिए। अर्को कुरा रोमनहरूले धेरै पछि गएको ग्रेट बाथ छ नि, पब्लिक स्नानागार, त्यो त 2000 वर्ष अगाडि यिनीहरूको सबभन्दा महत्त्वपूर्ण थियो, त्यसलाई हामी ग्रेट बाथ भन्छौँ। अहिले खोज्नुलाई इमेज पनि ग्रेट बाथ लगभग 7 बाई 12को, 7 फिट बाई 12 फिट लम्बाइ चौडाइ भएको, साढे फिट मिटर, 7.5 बाई 12 मिटरको लम्बाइ चौडाइ भएको र 2.5 मिटर गहिरो, भित्र बिटुमिन ओछ्याएर त्यसलाई वाटर प्रुफिङ गरेको पब्लिक स्नानागार सबभन्दा महत्त्वपूर्ण हो। अनि सधैँभरि कतिपय एरिडमा खालि सुक्खा क्षेत्रमा बसेका सहरहरूमा चाहिँ पानीको सञ्चय गर्ने पानीका स्रोतहरू राखिएको देखिन्छ क्या। पानी चाहिँ जोगाउने, बर्खाको पानीले त्यसलाई मुहान बनाएर जोगाउने त्यो संरचना महत्त्वपूर्ण देखिन्छ। पब्लिक बाथरुम मैले अघि भनिहालेँ, यी सबै कुराले गर्दा महत्त्वपूर्ण देखिन्छन्। अनि अरू त यो सभ्यतामा तपाईँहरू हेर्नुहुन्छ भन्दाखेरि ठ्याक्क सहरका दुईवटा हिस्सामा सहर विभाजित हुन्थ्यो। एउटा चाहिँ अलिकति उचाइमा हुन्थ्यो, सम्भवतः त्यहाँनिर कुनै पूजापाठ अर्चना अथवा समाजको रुलिङ एलिटहरू बस्थे। त्योभन्दा तल्लो संरचनामा चाहिँ आम पब्लिक बस्थे होला भन्ने अनुमान गर्ने हो हामीले। बाहिरबाट किल्ला लगाएको हुन्थ्यो, प्रत्येक बस्तीको अथवा प्रत्येक सहरको बाहिरपट्टि एउटा सिटाडेल भन्छ हामी, किल्ला बनाइएको हुन्थ्यो। यो हुन्थ्यो ठ्याक्कै यसको एकै सहरहरू हेरौँ अझ पछि सजिलोसँग बुझाउन सकिन्छ। सहर दुईवटा पार्टमा विभाजन, एउटा अप्पर पार्ट एउटा लोवर पार्ट।
फुल स्क्रिन गरौँ न, हामीले देखाउँदैन, सानोमा देख्दै देख्दैन। कुन चाहिँ यता आउँछ त्यो लेफ्टको, यो पनि छ ल होइन, यसलाई फुल स्क्रिन गर्नु सकेँ ल।
भेटिन्छ, अरू पनि तपाईँले खोज्नु भने भेट्नुहुन्छ।
तलतिर कहीँ न कहीँ हुन्छ होला, तल स्क्रल गर न, त्यसमै स्क्रल गर भन्नु खोज्छ त्यही पेजमा, आर्टिकलकै पेज होइन, तिमीले अघि भर्खर नयाँ खोलेको नयाँ पेज के, त्यसमा तलतिर स्क्रल गर्दा कतै न कतै त्यो पिक्चर हुनुपर्ने हो।
हुन्छ,
ल यो छ त त्यो ओके भनेपछि एन्टायर सिटीलाई चाहिँ एउटा बाउन्ड्री चाहिँ
सिटाडेल भन्छ क्या किल्ला। एउटा बाउन्ड्रीले घेर्ने चलन हुन्थ्यो, सुरक्षाको लागि घेर्ने चलन हुन्थ्यो। र एन्टायर सिटीभित्र दुईवटा तह हुन्थ्यो, एउटा अप्पर लेभल हुन्थ्यो, एउटा लोवर लेभल हुन्थ्यो। अप्पर लेभल किन हुन्थ्यो भन्ने कुरा हामीले अनुमान मात्रै गर्ने हो। सम्भवतः पूजा अर्चनाको लागि हुन्थ्यो अथवा सहरका रुलिङ एलाइटहरू बस्थे, त्योभन्दा तल आम पब्लिकहरू बस्थे।
Okay, so some sort of hierarchy थियो नि।
हायरार्की थियो, हायरार्की बिनाको समाजको परिकल्पना गर्न सकिँदैन कृषि क्रान्ति भइसकेपछि। किनभने तपाईँले त्यो कामलाई त्यत्रो त्यत्रो ठुलो सहर बसाउन, त्यो भित्र इन्टरकनेक्सन गर्न, त्यसलाई चाहिँ कोअर्डिनेट गर्नको लागि एउटा संरचना चाहियो। त्यो संरचना कति डिफ्रेन्स कति थियो त्यो हाइरार्कीमा भन्ने मात्रै हो। किनभने कृषि क्रान्तिपछि जब समाज सभ्यता हो, सभ्यता भन्नु नै विभिन्न वर्गहरूको सिर्जना हुनु हो क्या। कृषि गर्ने एउटा कर्म गर्ने मान्छे भयो, क्राफ्ट्सम्यान अर्को कर्म गर्ने भयो, अनि त्यसपछि त्यो सबै कुरालाई कोअर्डिनेट गर्ने एउटा सेन्ट्रल एजेन्सी चाहियो। त्यो एजेन्सी भन्ने बित्तिकै पक्कै कोएर्सिभ हुने भयो अथवा कुनै न कुनै प्रकारको कानुन परिपालना गराउने, सायद डर त्रासबाट हुनसक्छ, कर लगाएर हुनसक्छ, त्यसलाई कोअर्डिनेट गर्ने एउटा निकाय चाहिने बित्तिकै चाहियो।
सेन्ट्रल अथोरिटी त
अनि त्यसलाई त्यो हुने बित्तिकै हाइरार्की स्वतः स्थापित भइहाल्यो। त्यसले हाइरार्की थियो, हाइरार्की नभएको होइन, खालि हाइरार्की के कस्ता थिए भन्ने कुरा चाहिँ हामीले इन्डस स्क्रिप्ट डेसाइफर नगरेसम्म, त्यहाँको लिपि नपढेसम्म कसरी थियो भन्ने कुरा गर्न सक्दैनौँ। जस्तो सामान्यतया के गरिन्छ भन्दाखेरि हरप्पन सिभिलाइजेसनलाई एउटा 7000 वर्षदेखि बाँड्दै आएर 7000देखि 5500 वर्षको अवधिभित्र कृषि क्रान्तिको आरम्भ भनिन्छ, कृषिको आरम्भ भन्छौँ। 5500देखि लिएर 2600 वर्षलाई रिजनलाइजेसन भन्छौँ, भनेको विभिन्न ठाउँमा सहरहरू बिस्तारै बढ्दै जानु भन्छौँ। 5500देखि सरी 3500देखि 2600लाई चाहिँ रिजनलाइजेसन भन्छौँ। 2600देखि लिएर 1900लाई म्याचुर हरप्पन पिरियड भन्छौँ। यो 2600देखि 1900 पिरियड चाहिँ मेजर हरप्पन सिभिलाइजेसनको अथवा सिन्धुघाटी सभ्यताको चरम उत्कर्षको पिरियड हो। यही पिरियडमा जे जति चाहिँ सहरी सभ्यता निर्माण भए सबै यही पिरियडमा सबभन्दा बढी भएका देखिन्छ। हडप्पा, मोहेन्जोदारो जस्ता सहरहरूको स्थापना भयो। अनि 1900देखि 1300 चाहिँ हामी पोस्ट हरप्पन पिरियड भन्छौँ अथवा लेट हरप्पन पिरियड पनि भन्छौँ। त्यसपछि बिस्तारै सोसाइटीको इन्टिग्रेसन हुन थालेको देखिन्छ। अब यो सभ्यता कुरा यसमा के के कुरा गर्न सकिने भयो भन्दाखेरि पहिलो कुरा आर्ट एन्ड आर्टिफ्याक्टको कुरा गर्न सकिने भयो। मैले भनिहालेँ यसको चाहिँ महत्त्वपूर्ण आर्ट आर्टिफ्याक्ट भनेको लघु आकृतिहरू सबभन्दा बढी छ, वाल पेन्टिङ एउटै पनि छैन, टेराकोटा पेन्टिङहरू छ। अनि त्यसपछि सहरी विकास मैले भनिहालेँ, टेराकोटा पेन्टिङहरू, त्यसपछि विभिन्न शिल्पाकृतिहरू, शिल्पाकृतिमा सबभन्दा बढी जेबु भन्छ नि हामी, जुरो भएको साँडे, साँडे वृषभ भन्छ, वृषभ भएका मोटिफहरू सबभन्दा बढी मात्रामा देखिन्छन्। अनि यहाँको मान्छेले के कस्ता गहना आभूषण लगाउँथे भन्नुहुन्छ भन्दाखेरि त्यो चाहिँ ठ्याक्कै चुरा सबभन्दा बढी मात्रा प्रयोग भएको देखिन्छ, कटनको कपडाहरू प्रयोग भएको देखिन्छ, अनि त्यसपछि ऊनको कपडाहरू प्रयोग भएको देखिन्छ। खाद्यान्नमा चाहिँ तपाईँ गहुँ, जौ, दलहन बालीहरू, तिलको सब अत्याधिक मात्रामा प्रयोग भएको देखिन्छ। गरगहनामा चाहिँ ल्यापिस लाजुली भन्छौँ है, लाजवर्त, त्यो चाहिँ निलो पत्थर हुन्छ, कार्नेलियाको पत्थर, सिसेलहरू, त्यसबाट बनेका विभिन्न चाहिँ गहनाहरू लगाएको देखिन्छ। अनि अरू त कृषि कर्मले राम्रो पुगेको देखिन्छ, किनभने यो चाहिँ सिन्धु घाटी सब सिन्धु घाट नदी मात्रै नभएर घागर हाक्रा नदी भन्छौँ, अहिले लगभग सुकिसकेको अवस्थामा छ। कसैले यसलाई ऋग्वेदमा उल्लेखित सरस्वती नदी पनि भन्छन्, तर अलिक कन्टेन्टियस विषय भयो, अलिक विवादास्पद विषय भयो। अनि त्यसको किनार भएको हुनाले सबैभन्दा बढी उनीहरूले ध्यान दिएको चाहिँ केमा देखिन्छ भन्दाखेरि नहर सिँचाइमा र पानीको सञ्चयमा बढी ध्यान दिएको देखिन्छ क्या। अनि एउटा रमाइलो कुरो के भने प्री हरप्पन पिरियडबाट म्याचुर हरप्पन पिरियडमा प्रवेश गर्नको निमित्त त्यति ठुलो सहर भनौँ न, मैले भने लगभग लगभग त्यो क्षेत्र 12 लाख वर्ग किलोमिटर क्षेत्र बोगटेको थियो हरप्पन सिभिलाइजेसनले। हामी नेपालमा 1,47,000 भन्छौँ, त्योभन्दा 12 लाख, 10देखि 12 लाख वर्ग किलोमिटर ठुलो क्षेत्र हो। अहिलेको पाकिस्तानको आधा भाग, अफगानिस्तान, भारतको पूर्वी र मध्य भाग, ठुलो क्षेत्र समेटेको सभ्यता हो यो। लगभग 50 लाखभन्दा बढी जनसङ्ख्या बस्ने सभ्यता हो यो। यो सभ्यता जब 50 लाख त्यो बेलामा त्यति ठुलो सभ्यतालाई कोअर्डिनेट गर्न कसरी गर्यो त, के आवश्यकता पर्यो त?
50 लाख त्यो बेला।
तपाईँले उरुक हेर्नुहुन्छ भने त्यहाँ एउटै मात्र त्यसलाई सेन्ट्रलाइज गर्ने सेन्ट्रल कोअर्डिनेटिङ एजेन्सीको आवश्यकता किन पर्यो भन्नुहुन्छ भन्दा नहर विकास गर्नको लागि पर्यो क्या। युफ्रेटस नदी सिन्धु घाटी सभ्यताको नदी जस्तो थिएन, नहरको च्यानलिङ नगरिकन कृषि उत्पादन बढ्दैन थियो। त्यही नहर बनाउनको निमित्त, नहरबाट कृषि उत्पादन बढाउनको निमित्त कुनै सेन्ट्रल कोअर्डिनेटिङ एजेन्सीको विकास भयो भनिन्छ क्या त्यहाँ। तर फेरि हरप्पन सिभिलाइजेसनमा त्यो आवश्यकता थिएन। त्यहाँ चाहिँ के थियो, नदीका विभिन्न शाखा उपशाखाहरू थिए, अनि त्यहाँ त्यस्ता ठुलो मात्रामा नहरको विकास चाहिँ देखिँदैन। तर पानी सिँचाइको लागि चाहिँ यु आकारमा बनाएका फ्लडलाई चाहिँ बाढीलाई रोक्ने प्रविधि, अनि घागर हाक्रा जस्ता नदीहरू त्यो बेला पनि चलायमान रहनु, त्यसले गर्दा त्यति ठुलो आवश्यकता थिएन। त्यसो के को लागि यस्तो सेन्ट्रल एजेन्सी आवश्यकता पऱ्यो होला त? प्रिम्याचुर हरप्पन स्टेजबाट म्याचुर हरप्पन पिरियडमा पुग्नको निमित्त त्यति ठुलो क्षेत्रमा फैलिएको सारा एरियाभित्रमा एकै खालका मेटेरियल कल्चर विकास हुनको निमित्त त्यसलाई कोअर्डिनेट गर्नको निमित्त त्यो खालको एजेन्सी के थियो र त्यो कसरी विकास भयो भन्ने विषयमा ठुलो विवाद पाइन्छ क्या। अनि केही केहीले के भन्छ भन्दाखेरि तपाईँलाई थाहा छ 2010मा ठुलो बाढी गयो सिन्धु घाटी क्षेत्रमा, त्यो क्षेत्रमा सबै बाढी जाँदा पनि प्रभावित नभएको क्षेत्र भनेको मोहनजोदाडो र हरप्पा थियो क्या। त्यो चाहिँ किन थियो भन्दाखेरि सिन्धु घाटी सभ्यतामा मध्ये हरप्पा र मोहनजोदाडो जस्ता सहरहरू चाहिँ ठुलो उठाएर, जमिनको भूभाग उठाएर त्योभन्दा माथि बसाइएको थियो क्या, बाढीले नभेट्ने गरी।
आर्टिफिसियल नै
आर्टिफिसियल उठाएको। सम्भवतः त्यो उठाउनको निम्ति, बाढीबाट जोगाउनको, सहरलाई जोगाउनको निमित्त त्यो जुन संरचना बनाउनु पऱ्यो, जुन लेबर फोर्सलाई म्यानेज गर्नु पऱ्यो, त्यो म्यानेज गर्न पो कुनै अझै एजेन्सीको स्थापित भएको थियो कि भन्ने एउटा तर्क छ क्या। र अझै पनि हामीलाई त्यहाँ साँच्चै को त्यो राजा थियो कि अथवा रुलिङ एलाइट थियो भन्ने कुरो थाहा छैन। हामीसँग फेला परेको एउटै मात्रै मूर्ति भनेको प्रिस्ट किङ, तपाईँले खोज्नु त एकचोटि प्रिस्ट किङ भनेर, Priest king of Indus Valley माथि हेर्नु त, हामीसँग भेटेको यही एउटा मात्रै मूर्ति हो। यसको आधारमा हामीले के भन्छौँ भन्दा यो राजा हो कि भन्छौँ। यति जम्मा 17 सेन्टिमिटरको मूर्ति छ, यति सानो, यो लगेको त्यो पनि योभन्दा अरू भेटेको छैन। त्यसो के थियो त भन्ने विषयमा अहिले पनि कुनै एक खालको कन्सेन्सस छैन, विवादास्पद विषय छ। हुनसक्छ कुनै रुलिङ एलाइट थियो, तर ठ्याक्कै किङसिपै चाहिँ थिएन भन्ने प्रचलन छ।
मेन हाम्रो लिमिटेसनै ल्याङ्ग्वेज भएर गयो।
ल्याङ्ग्वेज भयो। अनि त्यसो किन आवश्यकता परेन, त्यस्तो त्यो राजा पनि किन आवश्यकता परेन भन्दाखेरि तुलनात्मक रूपमा शान्त सभ्यता थियो यो, एकअर्कासँग सेल्फ सस्टेन सभ्यता थियो। यति धेरै कृषि उत्पादन थियो कि उनीहरूलाई पर्याप्त मात्रा पुग्थ्यो। पुगिसकेपछि एकअर्कासँग लडाइँ गर्नुपर्ने आवश्यकता पनि थिएन, त्यही भएर लडाइँ लडेन भन्ने कुरा। अर्को कुरा मैले भनिहालेँ, राजा मात्रै होइन क्या, सैनिकको पनि काहीँ अवशेष देखिँदैन भनेको काहीँ न काहीँ त देखिनु पऱ्यो, राजा, उसको एजेन्सी, उसले कोर्सिक काम गरिरहेको कुनै सैनिक, त्यो पनि देखिँदैन। अनि आवश्यकतै परेन कि भन्ने। अर्को कुरा विदेशी अरू अरू सभ्यताले किन आक्रमण गरेन भन्दाखेरि यसको लोकेसन पनि गाह्रो छ क्या। बलुचिस्तान, बोलन पास जस्ता एकदम मरुभूमि जस्ता ठाउँ क्रस गरेर आउनु पऱ्यो, त्यहाँसम्म कोही सभ्यता आएर आक्रमण गरेन भन्ने पनि हो। लगभग शान्त देखिन्थ्यो भन्ने कुरा हो यो सभ्यतामा। अनि अहिले मैले भने प्रि म्याचुर प्रवेश गर्न सम्भवतः बाढीबाट कुनै सहरलाई रोक्नको निमित्त पो त्यो खालको लेबर फोर्सलाई प्रयोजन परिचालन गर्नको निमित्त पो त्यो प्रि म्याचुरबाट म्याचुरमा प्रवेश गर्ने बेलामा कुनै हायरार्किकल सिस्टमको अथवा कुनै सेन्ट्रल कोअर्डिनेटिङ एजेन्सीको विकास भयो कि भन्ने एउटा एक खालको मत छ।
जस्तो कि अघि हामीले कुरा गर्यो, यो त आइसोलेटेड सिभिलाइजेसन हो, तर त्यहाँ मान्छे माइग्रेट चाहिँ कहाँबाट गर्यो?
हो, यो आइसोलेटेड भनेको आफ्नै यसको विशेषता हो, यो आफै रैथाने सिभिलाइजेसन हो, यसको इन्टरेक्सन सबैतिर थियो। मैले भनिहालेँ मेसोपोटामियामा यो के नामले चर्चित थियो भन्दा मेलुवा नामले। इभन मेसोपोटामियामा मेलुवाको भाषालाई ट्रान्सलेट गर्ने ट्रान्सलेटर पनि थियो क्या। सार्गनले मैले भनिहालेँ नि, मेलुवाबाट चाहिँ के आउँथ्यो, ल्यापिस लाजुली आउँथ्यो, कटन आउँथ्यो। ल्यापिस लाजुली पनि सबैभन्दा बढी प्रिसिज के भन्छ प्रिसियस गहनामध्ये पत्थरमध्येमा पर्थ्यो। त्यो सब त्योसँग इन्टरेक्सन थियो यसको।
सो
अब मान्छे कहाँबाट आयो भन्नुहुन्छ भन्दाखेरि यसको पछिल्लो जेनेटिक स्टडीले के भन्छ भन्दाखेरि जुन पहिलो लटका मान्छेहरू आए आउट अफ अफ्रिका 70,000 वर्ष अगाडि त्यहाँबाट निस्के, 65,000 वर्षभित्रमा भारत प्रवेश गरिसके र त्यो जनसङ्ख्या त्यसै त्यहीँबाट अस्ट्रेलिया पनि पुग्यो, अन्डमान द्वीपमा पनि पुग्यो र त्यो पहिलो लटको जनसङ्ख्यालाई फर्स्ट एन्सेस्टर इन्डियन जनसङ्ख्या, फर्स्ट इन्डियन भनिन्छ क्या। त्यो जनसङ्ख्या प्लस मेहरगढमा रहेका जनसङ्ख्यामा जाग्रोसबाट आएका कृषि कर्म गर्ने जनसङ्ख्या मिक्सियो भनिन्छ क्या। कसले बनायो त भन्दाखेरि को मान्छेले बनायो, यहाँ कुरा सुरु गरौँ, को मान्छेले बनायो त्यो सभ्यता त्यसो भए? यसमा पछिल्लो तर्क के भने पहिलो फर्स्ट इन्डियन, हामीले फर्स्ट इन्डियन भनेर कसलाई बुझ्ने भने पहिलो लट आउट अफ अफ्रिकाबाट जो आए, जो त्यो क्षेत्रमा 30 देखि 35,000 वर्षभित्रमा छरिएर बसे, आफ्नो रैथाने विज्ञान विकास गरे, त्यो पहिलो लट सभ्यता हो। त्योसँग को मिसियो भन्दाखेरि मेहरगढ अथवा वेस्ट एसियाबाट आएको कृषि कर्म गर्ने। वेस्ट एसिया भन्ने बित्तिकै फेरि के बुझ्नु भने वेस्ट एसियन एन्सेस्ट्रीमा एनाटोलियन टर्कीको एन्सेस्ट्री पनि छ, तर त्यो पनि नभएको लगभग लगभग जाग्रोस क्षेत्र वरिपरिका जनसङ्ख्या कृषि कर्म गर्ने जनसङ्ख्या आएर मेहरगढमा मिसियो। कृषि उनीहरू लिएर आए र फर्स्ट इन्डियनसँग तिनीहरूको मिक्स भयो। त्यही मिक्स भएको जनसङ्ख्या मिक्स समूहले यो सिन्धु घाटी सभ्यता बनायो भन्ने पछिल्लो पुरातत्त्वको त्यति मात्रै नभएर जेनेटिक्सको पनि अध्ययन त्यही हो। तिनीहरूले बनाएको सभ्यता मान्छौँ हामीले।
जस्तो कि मेसोपोटामियासँग रेगुलर इन्टरेक्सन थियो, होइन?
इन्टरेक्सन थियो, इन्टरेक्सन
ट्रान्सलेटर पनि थियो त्यहाँ कोही।
यति धेरै व्यापार थियो। कहाँबाट व्यापार हुन्थ्यो भन्नुहुन्छ भन्दाखेरि के को व्यापार गर्थे भन्दा तामाको व्यापार गर्थे यिनीहरू, ल्यापिस लाजुलीको व्यापार गर्थे, कार्नेलियाको व्यापार गर्थे, सिसेलको व्यापार गर्थे। यहाँबाट सिन्धु घाटी सभ्यताबाट ल्यापिस लाजुली जान्थ्यो, तिल जान्थ्यो, कटन जान्थ्यो, अनि विभिन्न खालका गरगहनाहरू जान्थ्यो। अनि उताबाट के आउँथ्यो? उताबाट आउनेमा माछाहरू आउँथ्यो भनिन्छ। त्यसपछि त्यहाँबाट आउने भनेको चाहिँ उन आउँथ्यो भनिन्छ। अनि यहाँबाट गएको प्रमाण के पनि छ भन्दाखेरि सम्भवतः पानी जहाजमा अथवा जहाज आदि बोट डुङ्गा जेसुकैबाट होस् मयुर, हात्ती र रैथाने अर्ना पनि गएको देखिन्छ क्या मेसोपोटामियामा। सार्गनले बोस्ट गराएछ क्या, भने घमण्ड गराएछ, उसले गौरव गराएछ, मेरो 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 पानी के अरे समुद्रमा मेलुवादेखि आएको जहाज छ भनेको छ। भनेको मेलुवा भनेको त्यो बेलाको सिन्धु घाटी सभ्यता हो, हरप्पा मोहेन्जोदाडो। अब बेलुवाको अर्थ अहिलेसम्म थाहा छैन। अनि यो विशिष्ट त हुँदै हो, तर इन्टरेक्सन थिएन भन्न सकिने, इन्टरेक्सन थियो, मजाले थियो। र यो सभ्यता निर्माण गरे मैले अघि भनिहालेँ फर्स्ट इन्डियन प्लस मेहरगढमा आएका, जाग्रोसबाट आएका इरानियन फार्मरहरूको मिक्सअपले बनाएको सिन्धु घाटी सभ्यता हो भन्ने पछिल्लो जेनेटिक्स, आर्कियोलोजी र भाषा विज्ञानको अध्ययनले यसो भन्छ।
सो जस्तो मेसोपोटामियाको र इन्डस भ्यालीको सर्टन लेभल अफ इन्टरेक्सन थियो र ट्रान्सलेसन पनि थियो भनेपछि मेसोपोटामियाको साइडबाट केही ल्याङ्ग्वेजको बारेमा केही आएको छैन?
मेसोपोटामियामा भएको स्पान लिपि भन्छौँ हामी, त्यहाँनिर थुप्रै भाषाहरू बोलिन्छ, एल्माइट, अक्कड, सुमेरियन, धेरै भाषा बोलिन्छ। अनि तर स्पान लिपिसँग, त्यहाँको किला लिपिसँग यहाँको लिपि मिल्दैन, त्यही भएर त्योसँग भाषा खुट्याउन सकेको छैन। अब यहाँको स्क्रिप्ट चाहिँ पढ्न सकेको छैन। स्क्रिप्ट सबभन्दा ठुलो विवादास्पद विषय पनि यही छ। प्रत्येक वर्ष अघि मात्रै मैले हेरेको थिएँ, एकजना सम्बन्धित निकायको मान्छेलाई अब प्रत्येक हप्ता मेल आउँछ अरे क्या, ल मैले चाहिँ इन्डस स्क्रिप्ट पत्ता लगाइसकेँ, पढिसकेँ भनेर आउँछ अरे। तमिलनाडुको के सर्टेन स्टालिन तमिलनाडुको मुख्यमन्त्री छ, उसले अस्ति मात्रै $1 लाख, 1 मिलियन, 10 लाख डलरको पुरस्कार घोषणा गरेको छ, जसले चाहिँ यो लिपि खुट्याउँछ उसलाई 10 लाख डलर पुरस्कार दिन्छ भनेर घोषणा गरेको छ। अब लिपि र भाषाको महत्त्वपूर्ण कुरा, भाषा के थियो, त्यहाँका मान्छेहरू के बोल्थे भन्दाखेरि अब त्यहाँको भाषा पनि धेरै विवादास्पद विषय हो। त्यहाँको मान्छेहरूको बोल्ने भाषा के थियो, कसले बनाए। अब अहिले पछिल्लो समय भन्ने हो भने त्यसो भए ती मान्छेहरू कहाँ गए त? मेसोपोटामिया सरी सिन्धु घाटी सभ्यता बनाउने मान्छेहरू अहिले कहाँ पुगे भन्दा तिनीहरू द्रविडहरू थिए, प्रोटो द्रविडहरू थिए, उनीहरूले बनाए भन्ने पछिल्लो मत सबभन्दा स्ट्रङ मत हो। अब त्यसको लागि चाहिँ केबाट तर्क लिन्छन् भन्दाखेरि पहिलो कुरा भाषाको तर्क लिँदाखेरि यदि इरानको जाग्रोसबाट आएका मान्छेहरूले त्यो मेहरगढमा कृषि क्रान्ति सुरु गरे, त्यही सभ्यता बढेर 20 पछि लगभग 150 पुस्तापछि बढेर सिन्धु घाटी सभ्यता भयो। 4500 वर्षको अवधिमा 7000 वर्षमा 7000 ईसा पूर्वमा मेहरगढमा सुरु भयो, 4500 वर्षपछि लगभग 2600 वर्ष म्याचुर हरप्पन पिरियडमा प्रवेश गर्यो भने त्यो 4500 वर्षमा लगभग 150 पुस्तापछि त्यो भव्य सिभिलाइजेसन बन्ने क्रममा सबभन्दा पहिले इरानियन फार्मरहरू आएर जोडिए। त्यसपछि त्यो बेलामा त्यहाँ के भाषा बोलिन्थ्यो त? इरानको बाट जुन जाग्रोसबाट फार्मरहरू आए तिनीहरू के भाषा बोल्थे भन्दाखेरि तिनीहरूले प्रोटो एल्माइट अथवा प्रोटो जाग्रोसियन भाषा बोल्थे। प्रोटो भनेको त्योभन्दा अहिलेको जाग्रोसियन भाषाभन्दा प्रोटो फर्म, आदिम फर्ममा बोल्थे भन्ने आयो। अनि त्यसो भए त्यो कसरी प्रोटो द्रविडियन भयो? त्यसको प्रोटो जाग्रोसियन तिनी आयो भने भारतमा तिनीहरू छाप कहाँ कहाँ छोडे त? उनीहरूले कुनै भाषा समूहमा त तिनीहरू मिल्नु पर्यो भन्ने क्रममा कसैले यसलाई मुन्डा भाषासँग भन्छन्, तर मुन्डा भाषा भारतमा 1% मात्रैले बोल्छ, एक अस्ट्रो एसियाटिक भाषा फ्यामिलीको 1-1.5% मात्रै होला। सबैभन्दा बढी बोलिने भाषा भनेको लगभग ठुलो हिस्साले बोल्ने भनेको तमिल, तेलुगु, मलयालम, कन्नड यी भाषाहरू बोल्ने भनेको लगभग 22 देखि 25% होला, तथ्याङ्कले हेर्नु होला। त्यो प्रतिशतले बोल्ने हो भने त्यसको सम्भावित त त्यसको द्रविडियन भाषा हुनु पर्यो भन्ने मान्यता छ क्या। अनि यसको एउटा रमाइलो कुरा के छ भने अनि प्रोटो द्रविड भाषा र प्रोटो जाग्रोसियन भाषाको समानताको आधारमा त्यहाँ सभ्यतामा बोल्ने मान्छेले द्रविडियन भाषा बोल्थे, प्रोटो द्रविडियन भाषा बोल्थे भन्ने एउटा मत छ। यो मत पनि विवाद रहेको छैन, तर सबभन्दा स्ट्रङ पोइन्ट यसैको पक्षमा छ। एउटा त्यसो कसरी छुट्याउने भन्दाखेरि केही द्रविड अध्येताहरूले के भन्छन् भने भाषा छुटिनुभन्दा पहिलेको केही स्वरूपहरूलाई जस्तो प्रोटो जाग्रोसियन र प्रोटो द्रविडियन भाषामा खेतीपातीसँग प्रयोग हुने भाषा अनि हर्डिङसँग अनि खेतीपातीसँग प्रयुक्त भाषा, बिस्तारै बिस्तारै खेतीपातीमा प्रवेश गर्दाको भाषा र पशुपालनको भाषाको शब्दको स्वरूप एउटै खालको देखिन्छ क्या। एउटा रमाइलो प्रसङ्ग छ, प्रोटो जाग्रोसमा ताल भन्ने शब्द छ, ताल अथवा तल, प्रोटो द्रविडमा तल छ। त्यो भाषामा दुवै भाषामा प्रोटो द्रविडमा त्यसको भाषाको अर्थ र अहिले द्रविड भाषा त्यसको अर्थ हुन्छ टु पुस भन्नुको थिच्नु भन्ने हुन्छ, जाग्रोसियन भाषामा त्यसको अर्थ हुन्छ राइट, लेख्नु भन्ने हुन्छ। त्यो कसरी भयो होला भन्छन् भन्दाखेरि सुरुमा एल्माइटहरूले, प्रोटो एल्माइट अथवा प्रोटो जाग्रोसियनहरूले प्रयोग गर्ने किला लिपि हुन्छ। त्यो किला लिपि भनेको माटोमा, चिसो माटो, गिलो माटोमा किलाले थिचेर बनाउने हो कि।
ओके।
जाग्रोसबाट अथवा एल्माइटबाट क्षेत्रबाट छुट्टिनुभन्दा अगाडि त्यसको अर्थ टु पुस नै थियो, धकेल्नु थिच्नु भन्ने नै थियो। तर त्यही थिचेर लेख्ने हुनाले प्रोटो एल्माइटहरूले अथवा एल्माइट भाषा परिवारमा त्यो शब्दको अर्थ लेख्नु भनेको, तर लेखन शैलीको विकास नभइकन त्यो समूह चाहिँ भारत आएको हुनाले त्यसको अर्थ अहिले पनि के छ त द्रविड भाषामा थिच्नु नै भन्ने छ क्या।
सो थिच्ने भनेको कस्तो कस्तो थिचेर लेख्थ्यो भन्नाले?
स्पान लिपि भन्छौँ हामी जुन मेसोपोटामिया स्पान लिपि हेर्नु त, त्यसलाई क्युनियोफर्म भन्छ है। क्युनियोफर्म हेर्नु त, सियुएनआई क्यु, तर क्युनिफर्म स्क्रिप्ट छ हेर्नु त, ऊ क्लेमा लेखिन्छ क्या, माटोमा किलाले थिचेर स्पान लिपि भन्छ यसलाई। हेर्नु यो फिगरेटिभ ल्याङ्ग्वेज हो त्यो, तर लेख्ने चाहिँ के स्पानबाट लेख्ने हो क्या।
यसमा फिगर्सहरू पनि छ फेरि।
सो जस्तो कि यो फिगर त भयो होइन, यो फिगर एज इन यो टेक्स्टको फिगर हो कि लाइक फिगर नै इमेज, जस्तै कि इजिप्सियन्सहरूले हाइरोग्राफी युज गर्छ होइन, सो त्यस्तै काइन्ड अफ भिजुअल इमेजहरूलाई पोर्ट्रे गर्न खोज्ने हो कि यो टेक्स्ट नै हो?
हो, होइन, हाइरोग्राफिक हो, होइन त टेक्स्टै हो।
टेक्स्ट नै हो।
तल तल जाँदा स्पानी तल राम्रो देखिन्छ कुनै भयो त्यो यसलाई हो।
तल
ए हेर्नु किन हो यसको लेखेको छ, ठिकै छ। हेर्नुहोस् है, यो चाहिँ कसरी लेखिन्छ भन्दाखेरि किला जस्तो बनाउने स्पान लिपि पनि भन्छ, अनि त्यो चाहिँ चिसो माटोमा थिच्ने हो क्या,
त्यसले के गर ठुलो पारौँ न,
यो थिचेर लेखिन्छ। हेर्नु न, पुस गर्ने हो क्या, त्यहाँ डोब चिसो माटो गिलो माटो हुन्छ, पुस गरेर लेख्ने हो। अनि हेर्नु है, अब यो यदि इरानियन फार्मरहरूको मेहरगढमा अथवा सिन्धु घाटी सभ्यतामा इरानियन फार्मरको योगदान छ भने इरानियन फार्मर के बोल्थे भन्दाखेरि उनीहरू चाहिँ प्रोटो एल्माइट भाषा बोल्थे। त्यो क्षेत्रमा इलम भन्ने क्षेत्र थियो, 2700 वर्षमा त एउटा राज्य पनि स्थापित भएको थियो इलम जातिको, इलम स्टेट भन्छौँ हामी त्यसलाई। त्यो क्षेत्रमा बोल्ने इलम भाषा भनेको प्रोटो जाग्रोसियन भाषा पनि हो क्या, जाग्रोस पर्वतमालामा बोल्ने भाषाको आदिम स्वरूप हो। यदि त्यो ठाउँबाट त्यो शब्द आएको हो भने त्यो तिल भन्ने सरी ताल भन्ने शब्द छ, त्यो ताल भन्ने शब्द त्यहाँ रहन्जेलसम्म त्यसले लेख्नु भन्ने अर्थ ग्रहण गर्यो। तर लेखाइको विकास हुनुभन्दा पहिले नै त्यो समूह दक्षिण फेरि सरी सिन्धु घाटी सभ्यतामा आएको हो र त्यो अहिले सर्दै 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 दक्षिण भारतमा गयो भने त्यो शब्दको प्राचीन अर्थ रिटेन राखिराखेको छ क्या द्रविडहरूले। के अर्थमा? थिच्नु भन्ने अर्थमा। थिचेर लेखिने हुनाले त्यो थिच्नु भन्ने अर्थ हो। जाग्रोसियन अर्थमा चाहिँ मेसोपोटामिया चाहिँ त्यसको अर्थ राई लेख्नु भन्ने भयो, तर त्यसको आदिम स्वरूप चाहिँ कसले जोगाएर राख्यो? द्रविडहरूले जोगाएर राखे। एउटा तर्क यो छ। अर्को तर्क के छ भने यही प्रोटो जाग्रोसियन भाषासँग सम्बन्धित र एल्माइट भाषासँग सम्बन्धित ब्राहुई भन्ने भाषा छ अहिले पनि बलुचिस्तानमा, सानो समूहले बोल्छ। अहिले पनि तिनीहरू हर्डर्सहरू हुन्, खास गरी क्याटल हर्डर्सहरू हुन्। जसरी जाग्रोस पर्वतमालाका मान्छेहरूले खेतीपाती कम पशुपालन गर्थे, त्यसै गरी उनीहरू पनि पशुपालन गर्ने समुदाय हो। सम्भवतः त्यो चाहिँ इन्डस भ्याली सिभिलाइजेसनको पतन भइसकेपछि बाँकी रहेको इन्डस भ्याली सिभिलाइजेसनकै बाँकी रहेको सानो हिस्सा हो भन्ने छ कि, किनभने सबैतिर आइसोलेट भएर त्यो भाषा पनि त्यहाँ रहेको छ क्या। द्रविड भाषा अहिले खुम्चिँदै खुम्चिँदै मध्य भारत र दक्षिण भारततिर सर्दै गयो, तर त्यहीसँग प्रोटो द्रविडसँग अथवा द्रविड भाषासँग रिलेटेड रहेको एल्माइट भाषासँग रिलेटेड रहेको ब्राहुई भाषा चाहिँ त्यहाँ किन बस्यो त भन्दा एउटा तर्क के छ भने त्यो इन्डस भ्याली सिभिलाइजेसनबाट छुट्टिएको सानो अंश चाहिँ पनि त्यहीँ बस्यो र त्यो भाषा त्यसले त्यो भाषा जोगायो भन्ने एउटा तर्क त्यो छ।
सो अहिले भएको डिसेन्डेन्टहरू direct descendant from Indus Valley.
Indus valley civilization तिनीहरू ब्राहुई भाषा बोल्छन्। त्यो कोसँग मिल्छ? प्रोटो एल्माइटसँग मिल्छ। प्रोटो एल्माइट केसँग मिल्छ? द्रविडसँग मिल्छ। त्यसो हुनाले त्यो चाहिँ पकेटमा जोगिएर रह्यो भन्ने एउटा तर्क यो छ। अर्को रमाइलो के छ भने इन्डो युरोपियन भाषा परिवारभित्र खास गरी नेपाली, तमिल, त्यसपछि थुप्रो दक्षिण सरी भारतका भाषाहरूमा रेट्रोफ्लेक्स कन्सोनेन्ट भन्छ क्या, हामी जिब्रोलाई बटारेर प्यालेटमा छुवाएर उच्चारण गर्छौँ नि, ट ठ ड ढ अ। यो भाषा ट ठ ड ढ अ भन्ने चाहिँ इन्डो युरोपियन परिवारभित्र लगभग लगभग कतै पनि छैन। त्यो फेरि कहाँ छ त? संस्कृतमा छ क्या। संस्कृत पनि प्रोटो संस्कृतमा छैन, प्रोटो इन्डो इरानियनमा पनि छैन, प्रोटो इन्डो आर्यनमा पनि छैन। त्यो कहाँ आएर जोडियो फेरि? संस्कृतमा आएर फेरि जोडियो। त्यो कहाँबाट लियो त भन्दाखेरि धेरै भाषाशास्त्रीको तर्क चाहिँ त्यो फेरि केमा छ भन्नु छ भन्दाखेरि द्रविडमा छ क्या। द्रविडमा पनि छ, प्रोटो एल्माइटमा पनि छ। त्यो कहाँबाट आयो भन्दाखेरि पक्कै पनि त्यो भाषा चाहिँ सिन्धु घाटी सभ्यतामा वैदिक आर्य आइसकेपछि तिनीहरूले लिएको सब स्टेट हो भन्छ क्या। यस अर्थले पनि सम्भवतः त्यो क्षेत्रमा बोल्ने भाषा चाहिँ द्रविड हो कि उनीहरूले बनाएको सभ्यता हो कि भन्ने तर्क यसलाई जोड दिन्छ। तर यति हुँदा पनि हामीले गरी अनुमान मात्रै हो, यसको पक्ष विपक्षमा धेरै मत आउँछ।
त्यही त।
तर यति धेरै तर्कहरूको आधारमा भन्न सकिने एउटा सामान्य प्रश्न चाहिँ के भने सम्भवतः बिस्तारै डिसइन्टिग्रेसन 1300सम्म डिसइन्टिग्रेसन हुन थालिसकेपछि सिन्धु घाटी सभ्यताको पतन हुन थालिसकेपछि त्यो जनसङ्ख्या अलि एरी ठाउँमा, अब सभ्यता किन पतन भयो भन्ने विषयमा अहिले पनि रमाइलो पक्ष के भने पतन भयो, पतन भएको 2000 वर्षमा कसैले थाहै पाएन। त्यही बाटोबाट अलेक्जेन्डर हिँड्यो, त्यही बाटोबाट मुगल आए, त्यही बाटोबाट अरब आए, त्यही बाटोबाट बेलायतीहरू आए, कसैले थाहा पाएन। 3000 वर्षमा त्यो सभ्यता निधायो, थाहा पाउँदाखेरि 3000 वर्ष बित्यो। अनि त्यो कहाँ गयो भन्ने कुरा अचम्मको कुरा हो। किनभने लगभग धेरै सभ्यताहरू युद्धबाट पतन भएका देखिन्छन्, त्यसको आर्कियोलोजिकल लेभलमा प्रष्ट देखिन्छ, तर सिन्धु घाटी सभ्यतामा त्यो देखिँदैन। र अहिलेसम्मको सबैभन्दा धेरै मत चाहिँ किन पतन भयो भन्दाखेरि एक समयमा यसलाई के भन्थ्यो भन्दा वैदिक आर्यहरू आएर जिते, उनीहरू ध्वस्त बनाए भनेर जित्ने। तर पनि सिन्धु घाटी सभ्यता पतनको अवधि र भारतमा वैदिक आर्य प्रवेश गरेको मिति धेरै ठुलो अन्तर छ। 1300मा त डिसइन्टिग्रेट भइसकेको थियो, 1000 भित्रमा त पुरै हराइसकेको थियो। हरप्पा र मोहेन्जोदड़ो जस्ता सहरहरू त बस्तीविहीन भइसकेका थिए। अनि वैदिक आर्य कहिले आए? 1500तिर आए। त्यो पिरियडले मेल खाँदैन। उनीहरू ध्वस्त गर्नुभन्दा पहिले नै सिन्धु घाटी सभ्यता पतन ओह्रालोतर्फ लागिसकेको थियो। त्यसैले युद्धले गर्दा होइन। अनि त्यो बिचमा कोही आएको पनि देखिँदैन। त्यसै कसरी पतन भयो भन्दाखेरि सबैभन्दा ठुलो कारण क्लाइमेट चेन्जलाई मान्छ।
फ्लड पनि बिस्तारै बिस्तारै मनसुन क्षेत्र सर्दै जानु, अनि अहिले घागर हाक्रा भन्ने जुन नदी छ जुन सुकिसकेको छ अहिले, सम्भवतः त्यो सुक्नुमा चाहिँ टेक्टोनिक प्लेटको हात थियो कि भन्ने पनि कुरा छ। बिस्तारै सहरमा पानीको अभाव हुनु, अनि कुनै त्यसलाई कोअर्डिनेट गर्ने सेन्ट्रल एजेन्सीमा बिस्तारै पावर कम हुँदै जानु, त्यसले नियन्त्रण गर्न नसक्नु, अनि बिस्तारै डिसइन्टिग्रेट हुँदै क्रमबद्ध रूपमा त्यो सभ्यता हराउँदै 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 गयो। ईसापूर्व 1300सम्म पुग्दाखेरि लगभग लगभग महत्त्वपूर्ण भारतीय उपमहाद्वीपको सिन्धुघाटी सभ्यता डिसइन्टिग्रेटको फेजमा पुगिसकेको थियो कि। अनि त्यो हरायो भने त्यसको जनसङ्ख्या कहाँ गयो त, लिगासी के बाँकी रह्यो त, कता गयो त, एउटा रोचक प्रश्न यो। अब यसलाई लिएर द्रविडहरूले बनाएको हो भने उनीहरू बिस्तारै मध्य र दक्षिण भारततिर सर्दै गयो भन्ने हो। सँगसँगै उनीहरूले के लग्यो, त्यसको कन्टिन्युटी कहाँ देखिन्छ भन्ने कुरा पनि हुन्छ। यसको कन्टिन्युटी चाहिँ के विद्वानहरूले, खास गरी अस्को पारपोला जस्ता रुट्स अफ हिन्दुइजम किताब लेख्ने विद्वानहरूले चाहिँ के भन्छन् भन्दाखेरि वैदिक आर्यहरूको अथवा ऋग्वेद पछि वैदिक आर्य जुन लिएर आए पछिको हिन्दू विकसित भएको हिन्दू धर्ममा त्यसको ठुलो योगदान छ है भन्छ क्या उसले। क्लासिकल हिन्दुइजममा प्रवेश गर्नुमा सिन्धुघाटी सभ्यताको ठुलो हात थियो भन्छ।
किन?
अब धर्म के थियो भन्नेबाट जाउँ पहिले, त्यसपछि हामीलाई सजिलो हुन्छ। अझ धर्म हजुर भन्नु हुन्छ
म फ्यु क्वेसन्सहरू सोधिहालेँ है मैले, जस्तो कि Indus Valley civilization as a civilization हरायो, सो माइग्रेसनको कुरा पनि आउँछ, माइग्रेट कहीँ न कहीँ त गयो होला, कतिजनाको त बडिजहरू त्यहीँ पनि भेटायो, रिमेन्सहरू भेटायो होइन।
डिफ्युज भयो, अहिले पनि छ।
सो मेजोरिटी मान्छेहरू माइग्रेट गरेर बचे कि मेजोरिटी मान्छेहरू त्यहीँ बिचमै अड्केर सक्यो?
होइन, त्यस्तो ठुलो तपाईँले हेर्नु भने अन्तिम फेजमा चाहिँ के देखिन्छ भने केही ठाउँमा डेड बडीको ठुलो थुप्रो काहीँ पनि देखिँदैन।
किन 50 लाखको पपुलेसन फेरि
केही ठाउँमा देखेको 8-10 वटा अथवा 12-15 वटा डेड बडीहरू जुन जीवाश्महरू छ त्यसमा पनि पछिल्लोपल्ट चाहिँ आर्कियोलोजीले हेर्दाखेरि त्यसको फरेन्सिक जाँच गर्दाखेरि हैजा लागेर मृत्यु भएको देखिन्छ, डिसेन्ट्री अथवा त्यस्ता कुनै प्रकोपबाट देखिन्छ। तर मेजर रूपमा ठुलो मात्रामा क्ल्यास भएर मरेको पनि देखिँदैन, ठुलो प्रकोपले मरेको पनि देखिँदैन। यसलाई हरायो भन्दा डिसइन्टिग्रेट भयो, बिस्तारै बिस्तारै त्यो डिसइन्टिग्रेट हुँदै छरिएर बस्यो। मेजर सभ्यता द्रविडहरू हुन् भने मध्य भारत र दक्षिण भारतमा सर्दै सर्दै गयो, त्यसको बाछेटा अन्ततिर उत्तर पूर्वी भारततिर गयो। र त्यसपछि के देखिन्छ भन्दाखेरि त्यो सभ्यता छोडेर मान्छेहरूले फेरि गङ्गा मैदानमा, खास गरी गङ्गा यमुनाको दोआब भन्छ, त्यो बिचमा वैदिक आर्य पनि आए, स्ल्यास एन्ड बर्नको सुरुवात भयो, फलामको आविष्कार भयो। त्यसपछि त्यो ठाउँमा चाहिँ बिस्तारै सभ्यताको सुरुवात भएको देखिन्छ, पूर्वतिर सरेको देखिन्छ क्या। अनि त्यो जनसङ्ख्या त त्यसै हराउने कुरो पनि, किन सभ्यता शून्यबाट आउँदैन, शून्यमा जाने कुरा पनि हुँदैन। त्यो डिसइन्टिग्रेट भएर कतै न कतै कुनै न कुनै रूपमा समाहित भएर बस्यो भन्ने कुरा हो। त्यो कहाँ कहाँ समाहित भयो हुनसक्छ, वैदिक आर्य ल्याएको धर्ममा त्यो समाहित भयो, यस्तो तर्क नगर्ने गर्ने थुप्रै छन्, माइकल ओजेलदेखि लिएर अस्को पारपोलासम्मले भन्छ होइन, हिन्दू धर्मको चाहिँ क्लासिकल हिन्दूमा प्रवेशै त्यहाँबाट भयो भन्ने हुन्छ। अब यसको लागि के थियो धर्म, संस्कृति के थियो, कसरी कन्टिन्यू भन्ने हेर्नुको लागि हरप्पाको धर्म के थियो भन्ने कुरातिर जानु पऱ्यो क्या। अब धर्म के थियो भन्ने कुरा त अब स्क्रिप्ट नखुट्याइकन सकिँदै सकिँदैन, तर पनि एकै खालको मोटिफहरूको प्रयोग होइन। अनि त्यसपछि केही अवशेषमा मन्दिर नदेखिनुले गर्दा धर्म थिएन कि भन्ने देखिन्छ। तर केही केही अनुमान हामीले केबाट लाउन सक्छौँ भने उनीहरूले बारम्बार पूजा गर्ने गरेको एउटै मात्रै सिल, तिनवटा सिलको कुरा गरौँ। पहिलो चाहिँ जुरो भएको साँडे भन्दा बाहेकको सिलहरू छ, एउटा युनिकर्नको सिल हेरौँ त, Harappan unicorn seal, Harappan unicorn seal, unicorn seal हो, हेरौँ त।
ठ्याक्कै
लगभग यो सबै त सरेको सबैतिर यो सिल भेटिन्छ। अब हेर्नुहोस् है, यसमा त के छ भन्ने कुरा ध्यान दिएर हेरौँ है। यो युनिकर्न हो, यो लिभिङ क्याटल अथवा कुनै भनौँ प्राकृतिक हिसाबले जन्मिएको कुनै जीवजन्तु होइन। अनि त्यसको तल हेर्नु, यसलाई तल के हो, तल भाँडो के हो भन्नेसम्म धेरैको मत एकता छैन। धेरैले भन्छन् यो तल धुप बाल्ने धुपदानी हो भन्छन् क्या, त्यस अगरबत्तीहरू बालिन्थ्यो, धुवाँ दिन्थ्यो भने माथिको स्क्रिप्ट खुट्याउन नसक्यो उनीहरूलाई के हो भन्ने थाहा छैन।
माथि मोस्ट लाइकली टेक्स्ट हो,
टेक्स्टै हो त्यो, के हो त्यो स्क्रिप्ट नपढेसम्म त्यो के हो भन्ने थाहा हुँदैन। अनि सबैतिर देखिन्छ यो, लगभग लगभग सिन्धुघाटी सभ्यताको हरेक जसो साइटहरूमा यो देखिन्छ। यो देख्नाले के देखिन्छ भन्दाखेरि सबैतिर छरेको कमन आइडियोलोजीले बाँधेको थियो, सम्भवतः धर्म हुनसक्छ भन्ने एउटा प्रमाण यो हो। अनि अर्को एउटा त्यही त, यो अब हामीले भाषा नखुटेको किन भन्ने थाहा सकिन्छ, उनीहरूको सोचाइ के थियो भन्ने कुरालाई स्क्रिप्ट खुट्याउनु पऱ्यो हामीले।
तर युनिकर्न किन त? यो त यस्तो ठुलो इम्पोर्टेन्ट सिभिलाइजेसनको एउटा त्यो ल्याङ्ग्वेजको लिमिटेसनले गरेर त धेरै ठुलो मिस्ट्री छ
अब यसको लागि यसको रोजेटा स्टोनै पत्ता लगाउनु पऱ्यो। रोजेटा स्टोनको कथा थाहा छ नि, हाइरोग्लिफ पढ्ने बेलामा 1779 सम्भवतिर एकजना फ्रेन्च सोल्जरले भेटे रोजेटा भन्ने ठाउँमा।
हायरोग्राफिक्स ग्रिक र हायरोग्राफिक्सहरूको हो ट्रान्सलेसन। ट्रु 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 हो
त्यसमा तिनवटा भाषामा थियो, एउटा हाइरोग्राफिक्समा थियो, अर्को डेमोटिक लिपिमा थियो, अर्को इजिप्सियन लिपिमा थियो। अनि तिनवटा चाहिँ गुगल ट्रान्सलेट जस्तो भइदियो क्या। पछि फ्रेन्च सोल्जरले पत्ता लगायो, हामी त्यसलाई रोजेटा स्टोन भन्छौँ। सारा इतिहास संलग्नै भयो।
सर, त्यो जसको रोजेटा स्टोन तपाईँले भन्नुभयो इजिप्सियनको, त्यो सबै सिभिलाइजेसनमा त्यसरी मेन्टेन गरेर हुन्छ र क्या एक्सपेक्ट गर्नु सकिन्छ?
छ अकडियन सिभिलाइजेसनमा सुमेरियनमा त्यसै गरी पढिया त हो नि।
ए ओके।
हो, अब त यसको अहिलेसम्म भेटिएको छैन क्या, छ हो कि अब, किनभने अहिलेसम्म उत्खनन 10% भन्दा बढी उत्खनन भइसकेको छैन, अझै पनि त्यसमा हजारौँ साइड उत्खनन कम्प्लिट उत्खनन हुन बाँकी छ।
सो यसको पनि कहीँ न कहीँ छ, भेट्न बाँकी छ।
अब यी पत्ता लगाउन अब दसौँ लाख डलरको चाहिँ लाखौँ डलरको उपहार के अरे पुरस्कार घोषणा गरेको छ। अनि यसको आधारमा एउटा अनि धर्म हो कि भन्ने कुरा, अर्को पनि हेरौँ त, अर्को प्रोटो शिव भन्ने हेरौँ। प्रोटो शिव यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ यहाँ। प्रोटो शिव अर्को धर्म हो कि भन्ने कुरामा कुन धर्म थियो भन्ने कुरा अनुमान गर्नलाई कम्तीमा धार्मिक जस्ता लेखिने मोटिफहरू हेरौँ। प्रोटो शिव पशुपति ठिक छ, ल हेर्नुहोस् यो चाहिँ यसलाई चाहिँ मार्सलले प्रोटो शिव, शिवको आदिम स्वरूप अथवा पशुपतिनाथको आदिम स्वरूप भनेको छ क्या। यसो तपाईँले के देख्नुहुन्छ भन्दाखेरि तिनतिर मुख फर्किएको आकृति, यसलाई अलिक पछि सच्याएको अलिकति लाइटमा ल्याएको इमेजहरू पनि छ ल।
फुल गरेर त्यहाँ देखिँदै देखिँदैन कि फुल गर्ने। त्यो सानोमा चाहिँ एकचोटि एउटा काम गर न, I think सबै सेटअप हुन्छ, गुगलमा जाऊ त्यो फेरि, तिमी त्यहाँ गुगलमा जाऊ, होइन त्यही अघिकै इमेजेसमा जाऊ।
खोज्दै म टोइलेट बाथरुम गएर आउँछु ल, यसलाई पज
हुन्छ हुन्छ हुन्छ, म खोज्दै गर्छु। इमेजेसमा जाऊ त, अनि त्यसपछि त्यहाँतिर मोरमा गरेर साइज हेर न, माथि टपमा त्यहाँ more, left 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 बिचमा कि images, video, short videos, forms, web, news, more. मोरमा छैन, टुल्समा जाऊ, त्यसमा राइटमा टुल्स, त्यसैको राइटमा टुल्स छ, लेफ्ट बिचमा हो साइज। सो जहिले पनि साइज चाहिँ लार्ज राख है, लार्ज राख। अब यो ठुल्ठुलोहरूमा आयो। अब लाइक कुनै एउटा इमेज पिक गर्दाखेरि भयो, यो त ब्रोकन टाइपको छ, यसको फुल स्केलमा कुनै छ कि छैन? फुल स्केलमा होइन, यो त हाफ नै भयो नि। अलि तल जाउँ न, अलि तल जाउँ न, अझ तल जानु पऱ्यो। फुलमा नपर् त्यो ब्रोकन नै भए पनि त्यही नै ठिक छ जस्तो लाग्यो मलाई। त्यो सबै प्रायः त्यो होइन, त्यो होइन, लेफ्टको ल, यही क्लिक गर, अघि त्यो अर्को पेज खुल्छ, भिजिट गर न, त्यो ठुलै आउँछ त्यसमा। हो, त्यो तलतिर जाउँ न, कि त्यही हो, त्यही टेक्ससलाई क्लिक गर त। Okay, this is the largest हामी देखाउन सकिने हो, प्लस गर त।
त्यसलाई 45 बाई 2 प्लस धेरै भिजुअलहरू छ।
ओके ओके,
यहाँ यो चुटेको देखिन्छ,
ठिकै छ ठिकै छ। मोरलेस हामीसँग एउटा रफ आइडिया भयो नि त।
यही भेटेको हो।
सो ओके ओके, सो त्यतिखेर पनि
यसलाई चाहिँ धेरै जस्तो मार्सलहरूले यसलाई प्रोटो शिव भन्छन्, शिवको आदिम स्वरूप भन्छन्। अनि यसलाई चाहिँ कस्तो छ भने शिवको चाहिँ ऋग्वेदमा अथवा वैदिक सभ्यतामा हेर्नुहुन्छ भन्दाखेरि ऋग्वेदमै शिवको उल्लेख साह्रै कम छ। अझ शिवको नाममा त छँदै छैन, रुद्रको नाममा केही श्लोकहरू ऋग्वेदमा छुट्याइएको छ। अनि शिवको महत्त्वपूर्ण चाहिँ शैव पिरियड चाहिँ ईसाको पहिलो दोस्रो शताब्दीभन्दा अगाडिदेखि मात्रै देखिन्छ। त्यो भनेको वैदिक कार्यको वैदिक धर्मभन्दा पनि वैदिक धर्मभन्दा धेरै पछाडि देखिन्छ। अनि यसलाई धेरैले के मान्छन् भन्दाखेरि प्रोटो शिव अथवा शिवको स्वरूप चाहिँ शिव उपासनाको स्वरूप शैव सम्प्रदायको उद्भव चाहिँ सिन्धु घाटी सभ्यता भएको हो कि भन्ने छ। र यसको आशंका गर्ने अथवा यसलाई बल दिने चाहिँ प्रोटो शिव भन्छ। यसलाई व्याख्या प्रोटो शिवको रूपमा गरिएको छ। यो तिनतिर फर्केको मुख अलिक फेस क्लियर छैन यसमा, तिनतिर फर्केको मुख देखिन्छ होइन, त्यो अगाडि दायाँ बायाँ। अनि योगिक मुद्रामा छ, हेर्नुहोस् तल, यसलाई ठ्याक्कै योगासनको एउटा मुद्रा मानिन्छ यसलाई, मैले ठ्याक्कै नाम बिर्सेँ योगासनको मुद्रा। चारवटा जनावर छ, तपाईँले हेर्नुहुन्छ भने बाघ, एउटा गैँडा, अर्को हात्ती र अर्को चाहिँ अर्ना, त्यो चाहिँ साउथ एसियाको रैथाने जीव भयो होइन।
माथि गैँडा देखाएको जस्तो लाग्यो, हात्ती।
अनि माथि मुकुट छ राँगाको टाउको एउटा, अनि अर्को पछाडि हेडड्रेस भन्छौँ हामी त्यसलाई, टाउकोमा लगाएको मुकुट, त्यो ठ्याक्कै तिनवटा कुना छ, त्यो लगभग लगभग महादेवको त्रिशूलको स्वरूप देख्न सकिन्छ यसलाई।
ओके।
अनि यसको आधारमा हेर्ने भने शिवको स्वरूप कसरी मान्न सक्ने भन्दाखेरि शिवलाई पशुपति पनि भनिन्छ, अनि पशुको वरिपरि बसेको हुनाले पशुपति हो कि भन्ने एउटा व्याख्या भयो त्यसरी गरिएको छ। अर्को शिवलाई त्रिमुख कि के एउटा के नाम दिएको रहेछ, त्यसको आधारमा त्यो हो भने। अर्को कुरा त्यो हेडड्रेसमा त्रिशूलको स्वरूपमा देख्नुहुन्छ तपाईँले टपमा, यसले गर्दा महादेव हो कि भन्ने कुरा हो एउटा, अथवा प्रोटो शिवको स्वरूप हो कि भन्ने यसरी व्याख्या गरेको पाइन्छ। अनि यसैको कन्टिन्युटी हो कि भन्ने छ अर्को चाहिँ, तपाईँले राम्रोसँग हेर्नु अरू इमेजमा अझ बढी प्रष्ट देखिन्छ। यसलाई प्रोटो शिव र पशुपति भन्छ, किनभने यो खालको आराधना थियो कि भन्ने एउटा अनुमान हो।
दुईवटा सिल त भयो, थर्ड सिल के थियो भने?
दुईवटा थर्ड सिल भनेको एउटा पिपलको रुख छ, एउटा पिपलको रुखमा बिचमा देवी, पक्रा कसरी देखाउने, पिपल फिक पनि भन्छ,
पेपा त पिक गाइदिएर
people tree with goddess in Indus valley लेख्नु त, with goddess in Indus valley
in Indus,
civilization. यो होइन, अलिक तल हेर्नु त, यो होइन,
त्यो राइटको वाला हो र?
त्यो होइन, बिचमा छ ठुलो,
त्यो पनि इमेजेसमा जाउँ न, इमेजेसमा गयो भने देखिन्छ सर। र यिनीहरूमध्ये कुनै हो र?
यो होइन, यो
पिपललाई के भन्छ इङ्ग्लिसमा? भन्नु कस्तो
फिग ट्री भन्छ, या फिग वर्ग फिगमा पर्छ, तलतिर छ कि हुनुपर्छ यहाँ।
अलिक तल स्क्रल हुनुपर्ने हो, यत्रो क्लियरली लेखिसकेपछि नहुनु त कुरो भएन।
हो यो यताको यो चाहिँ
ओके,
हो, यो यो प्रश्न देखिन्छ, एउटा यो त्यो ट्री देखिन्छ। को यो हेर्नु त,
अनि त्यसलाई नै क्लिक गर्नुपर्छ यार, पिक्चरमै क्लिक गर्नु न।
इमेज सानो होला कि?
होइन ठुलो आएछ तर
हो यही हो, अलिक प्रश्न देखिँदैन। त्यो पिपल ट्री हो, पिपलको ट्रीको बिचमा एकजना देवी देखिन्छ, एन्टायर हो, एन्टायर बिचमा हेर्नु तपाईँले, बिचमा देवी त्यो गडेस हो।
प्रश्न देखिँदैन। यो एन्टायर थिङ हो, यो एन्टायर थिङ हो, त्यसमा एउटा पोर्सन हामी कुरा गरेर हो देखेँ मैले त्यो ठ्याक्कै यही कुरा देखिरहेको छ टप राइट कर्नरमा।
अनि तपाईँले तल एकजना पूजा गर्दै गरेको याचिका देख्नुहुन्छ तपाईँले, जो भक्तजन हो जसले पूजा गर्दैछ, तल ठ्याक्कै देखिन्छ।
ओके, ए त्यो ठ्याक्कै लेफ्टमा छ एउटा। हो
पछाडिपट्टि त्यो बोका मान्छेको आकृति भएको कुनै बोका छ, त्यसपछि तल सातजना कि पाँचजना हेर्नु, सातजना हुनुपर्छ, सातजना प्रोसेसनमा छ क्या।
सातजना हो। ए अलिकति तल स्क्रल गरेर यो त्यसले गरेर छोप्यो कि बिचकोले छोप्यो, हल्का तल गरेर स्क्रल डाउन गरेर त
अनि यो
स्क्रल गर्नु मिल्छ। यो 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 ठ्याक्क यो तल आएछ, यो छवटा के हो त्यो तिनीहरूलाई हटाउनु दिँदैन छैन है।
तल
ला सलिड सलिड ल
हो त्यही हो। अनि उसले केही चढाइरहेको देखिन्छ, त्यो चाहिँ प्रष्ट यस इमेजमा प्रष्ट देखिन। तपाईँले हेर्नु नि तल यो ठ्याक्कै इमेजमा यहाँनिर छ नि, यो इमेजमा चाहिँ काहीँ काहीँ अस्को पार्पोलाहरूले चाहिँ बलि दिएको जस्तो भन्छन् क्या, मान्छेकै टाउको बलि दिएको इमेज भनेर भन्छन्।
हो हो।
एउटा इमेज यो छ। महत्त्वपूर्ण धर्म के हो भन्ने अनुमान गर्नको लागि हामीसँग युनिकर्नको मोटिभ, अर्को प्रोटो शिव र एउटा यो महत्त्वपूर्ण इमेजहरू हो, अर्को फर्टिलिटी कल्ट। अब यसबाट हामीले के अनुमान गर्न सक्छौँ भन्दाखेरि सम्भवतः शिव स्वरूपमा कुनै उपासना गर्थे। अर्को कुरा पिपल उनीहरूको लागि सबभन्दा महत्त्वपूर्ण थियो।
युनिकर्न चाहिँ के हो त, त्यो के भन्छ
यो चाहिँ अहिलेसम्म युनिकर्नै भन्छौँ हामीले पनि, त्यो छुट्याएको छ, छुट्याउनै सकेको छ, सर्टेन भयो मिनिङ दिएको छ, यसको छैन।
मान्छे त्यो भन्नाले एक्सपर्टहरूले छुट्याउनु सकेको छैन। यो दुइटाको त सर्टन दिएको छ।
अनि यसैको आधारमा इन्डसमा के धर्म मान्थ्यो भन्ने कुराको अनुमान गर्न सकिन्छ। अनुमान मात्रै गर्ने, गेस वर्क मात्रै हो। शिव होइन भन्ने पनि धेरै छन् होइन, तर अधिकांशमा चाहिँ प्रोटो शिव त्यहीँबाट सुरुवात भएको भन्ने छ। अर्को कुरा लिङ्ग पूजा पनि देखिन्छ, खास गरी सिलिन्ड्रिकल सिलहरू थुप्रो भेटिएको छ क्या त्यहाँनिर। सिलिन्ड्रिकल सिललाई धेरैजनाले लिङ्ग पूजाको सुरुवात त्यहाँबाट भएको भन्छ, किनभने पछि वैदिक आर्य आइसकेपछि सिन्धु घाटी सभ्यता बाँकी रहेका लिङ्ग जस्ता आकृतिहरूमा चाहिँ तोडफोड गरेको देखिन्छ क्या, चोटहरू देखिन्छ। किनभने वैदिक आर्य आरम्भमा ऋग्वेदिक आर्यहरूले लिङ्ग पूजाको विरोध गर्थे, त्यसकारण त्यो हो कि भन्ने अनुमान गर्न सकिन्छ। अनि यसबाट के थियो, पिपल यिनीहरूको लागि सबभन्दा महत्त्वपूर्ण थियो, पवित्र थियो। अनि फर्टिलिटी गडेस भइहाल्यो। अनि क्रोकोडाइल देखिन्छ धेरै ठाउँमा।
यो त इनिसिएसन अफ हिन्दू रिलिजन नै त्यहाँबाट देखिया जस्तो देखिन्छ।
इनिसिएसन त भएन, कस्तो भने योभन्दा सिन्धु घाटी सभ्यतासँग ठ्याक्कै नमिल्ने स्क्रिप्ट भएको पढ्न सकिने वैदिक आर्यको धर्म फरक भयो, ऋग्वेदमा फरक भयो, इन्टिग्रेसन चाहिँ भयो।
ओके।
भनेको हिन्दू धर्मको महत्त्वपूर्ण ग्रन्थ ऋग्वेद भइहाल्यो अथवा वैदिक कर्पस भइहाल्यो, त्यही भएर ऋग्वेद, सामवेद, अथर्ववेद पढ्ने भइहाल्यो। त्यो लिएर आइसकेपछि वैदिक आर्यहरू जब 1500 ईसा शताब्दी पूर्वतिर आइपुगे सिन्धु घाटी सभ्यताको छेउछाउ आइपुग्दाखेरि उनीहरूले सिन्धु घाटी सभ्यतामा भएका धार्मिक मान्यताहरू पनि आत्मसात गरे भन्ने हो क्या। त्यसमध्ये महत्त्वपूर्ण चाहिँ प्रोटो शिवको स्वरूपलाई मान्न सकिन्छ, पिपलको पूजालाई मान्न सकिन्छ होइन। त्यसो यो कहाँ रहन्छ भन्दा तपाईँ अहिले पनि हेर्नुहुन्छ भने भारत, अब यसको लिगासी कहाँ कहाँ रहन्छ भन्नुहुन्छ भनेदेखि भारतमा अहिले पनि ठुलो सङ्ख्याका मान्छेहरूले पिपलको पूजा गर्छन्।
हो।
अनि भिलेज हिन्दुइजम भन्छ क्या। तपाईँले हेर्नु भने गुजरातमा, सम्भवतः गुजरातमा चाहिँ 1970को दशकमा अस्को पर्पोलाले गरेको अध्ययनमा के देखिन्छ भने क्रोकोडाइलको पूजा गर्ने, घरियालको पूजा गर्ने क्या, घरियाललाई फर्टिलिटी कल्टको रूपमा पूजा गर्ने। त्यहाँ चाहिँ के गरिन्छ भने विवाह अथवा कुनै समारोहभन्दा पहिले माटोको घरियाल बनाउने, गोही बनाउने, अनि त्यो गोही माटोको गोहीलाई चाहिँ काठको डन्ठी बनाएर माथि उठाउने, अनि त्यहाँनिर सिन्दुर लगाएर अबिर लगाएर पूजा गर्ने, पूजा गरेपछि त्यहाँनिर बलि दिने, त्यो बलिलाई खाने चलन छ। त्यो माग्ने चाहिँ के भन्दा फर्टिलिटी, सन्तान फर्टिलिटीको माग गर्ने गरिन्छ क्या। अनि त्यो मोटिभ कहाँ देख्नुहुन्छ भन्दा 4000 5000 वर्ष अगाडिको इन्डसको धेरै मोटिफहरूमा गोही ठ्याक्कै त्यही स्वरूपको गोही देखिन्छ क्या। एउटा दुईपट्टि गोही, गोहीले बिचमा माछा खान लागेको, माछालाई डन्ठीमा, त्यो गोहीलाई डन्ठीमा उठाएको दृश्य एउटा मोटिभ छ क्या। अनि त्यसको कन्टिन्युटी हो भन्छ भने पिपलको पूजा त्यसको कन्टिन्युटी हो। अनि त्योभन्दा बाहेक त अब तपाईँले हेर्नुहुन्छ भन्दाखेरि कन्टिन्युटी के भनेको त्यो डिसइन्टिग्रेसन भने त्यसको अवशेष कहाँ कहाँ रह्यो भन्नुहुन्छ भन्दाखेरि मैले भने पिपल पूजा, भिलेज हिन्दुइजम भन्छौँ, क्रोकोडाइलको पूजा अथवा अन्य अन्य देवी देवताको पूजा, अनि गडेसको पूजा, फर्टिलिटी कल्टको पूजा, यी सबै इन्डस भ्याली सभ्यताको then हो, भारतपक्षको प्रभाव। अनि तपाईँले अरू पनि हेर्नुहोस् भने भवन निर्माणमा खास गरी चाहिँ बिचमा चोक, वरिपरिका भवन बन्ने घरहरू चोक जस्तो बिचमा एउटा चोक हुन्छ, आँगन हुन्छ, कोर्टयार्ड, अनि वरिपरि घरले घेर्ने त्यसको अवशेष अहिले पनि त्यो भारतमा त्यो देखिन्छ। अनि रमाइलो कुरो के भने भारतको प्रत्येक घरमा त्यो सभ्यता सिन्धु घाटी सभ्यतादेखि गोलो सर्कुलर वेल छ नि इनार, त्यही इनारको प्रचलन अहिले पनि पर्याप्त मात्रामा देखिन्छ भारतमा। गोरु गाडाको प्रयोग युनिक हो, एकदम युनिक हो, त्यो खालको इनार युनिक हो।
त्यो एकदम युनिक हो इन्डस भ्याली सिभिलाइजेसन।
अनि
किन पहिला नत्र नर्मल यिनीहरू कस्तो हुन्छ
सर्कुलर माउन्टेको इँटाले बनेको हुँदैन क्या, इँटाको प्रयोग पनि मेहरगढबाट देखिन्छ, पाकेको इँटाको प्रयोग धेरै मात्रामा बलियो इँटाको प्रयोग देखिन्छ भारत सिन्धु घाटी सभ्यतामा। फेरि एउटा युनिक साइजमा छ क्या, भनेको 7 बाई 14 बाई 28 को छ क्या, 1 2 4 को रेसियोमा जाने इँटा छ क्या। भवन बनाउन त्यसको छ, सडक बनाउन 10 20 40, 10 20 40 को रेसियोमा इँटाको साइज भनेको 10 इन्चको मोटाइ भयो, 20 र 40 को लम्बाइ र चौडाइ।
भन्नाले 10 20 40 भने। ए ओके ओके,
घर बनाउन 7 14 28 को रेसियोमा, सहर बनाउन अथवा सरी बाटो बिछ्याउन युनिफर्म ठ्याक्कै सबै क्षेत्रमा युनिफर्मिटी देखिन्छ क्या।
युनिफर्म नै छ त्यो है। ओके,
अनि त्यो कसैले तोकेर गऱ्यो अथवा त्यो सहरी विकासमा त्यो सबभन्दा आवश्यक थियो भन्ने कुरा चाहिँ अहिले पनि थाहा छैन।
मोस्ट इम्पोर्टेन्टली यो ड्रेनेज सिस्टमहरू, ड्रेनेज सिस्टम कसरी फिगर आउट गर्यो होला त उनीहरूले?
ड्रेनेज सिस्टम हो,
त्यस्तो कम्प्लिकेटेड कम्प्लेक्स अहिलेको हिसाबले पनि मान्छेले भन्दाखेरि त्यो त वेल डेभलप्ड थियो भन्छ।
हो त्यही त, त्यो यो सभ्यताको सबभन्दा विशिष्ट पक्ष भनेको ड्रेनेज सिस्टम हो, यो ढल सिस्टम भयो, खानेपानीको सिस्टम भयो, यो चाहिँ अचम्म लाग्छ।
एकदम एकदमै
अहिले त्यो सिस्टम रोमनहरूले 2000 वर्षपछि बल्ल सुरुवात गरेका थिए क्या, 2000 वर्ष अगाडि उनीहरूले त्यो गरेका थिए। यो अब यो स्क्रिप्ट नपढेसम्म नखुट्याएसम्म कतिपय कुरा हामीसँग त्यतिकै रहन्छ।
ठुलो मिस्ट्री नै रहेछ।
अब त्यसैको प्रयोग जस्तो, अनि त्यो सभ्यतालाई भारतमा कसरी डिसइन्टिग्रेट भन्दाखेरि सम्भवतः हिन्दू धर्ममा समाहित भएर केही विचारहरू त्यसरी गयो, आइडियोलोजी त्यसरी गयो, मेटेरियल कल्चर पनि सम्भवतः इँटा बनाउने कुरा, इनार निर्माणको कुरा, गोरु गाडा। अनि एउटा रमाइलो कुरो के छ भन्दाखेरि चुराको प्रयोग छ नि। तपाईँले इन्डसका फिगरिनहरूमा साना मूर्ति, लघु मूर्तिहरूमा महिलाको अधिकांश महिला र पुरुषले चुरा लगाएको देखिन्छ क्या, फुल चुरा, केही चाहिँ तामाको, केटाहरूले पनि त्यो चाहिँ घाउ नहोस् भनेर युद्धको लागि अथवा अरू कामको लागि महिलाहरूले लगाएको।
म पुरुषले पनि केटाहरूले पनि
त्यसको कन्टिन्युटी भारतीय सभ्यतामा उपमहाद्वीपभरि चुराको कन्टिन्युटी त्यहीँबाट आएको चुरा हो,
एकदमै। यो मैले पहिला पनि सुनेको थिएँ, जस्तो कि पन्जाबीहरूले लाउने त्यो जुन त्यो पनि त्यो तलवारहरूबाट प्रोटेक्सनको लागि भनेर भन्छ होइन, त्यो ढाल जस्तै एउटा
चुरा हो ठ्याक्कै हो त, प्रोटेक्सन त हो नि। त्यो सिन्ध सभ्यता, सिन्धु भनेको त झन् ठ्याक्कै हडप्पा सभ्यता र मोहनजोदडो सभ्यताको सेन्टरै भइहाल्यो होइन, सिन्धु घाटी सभ्यता, अझ खास गरी हडप्पा सभ्यता त। अनि अर्को कन्टिन्यू तपाईँले त्यहाँ त्यतिको फिगरिन हेर्नुभयो भने महिला फिगरिनको पार्टिसनको कपाल बिचबाट चुल्ठो बाटेको हुन्छ र सिन्दुर लगाएको हुन्छ, सिन्दुर लगाउनु प्रचलन त्यहीँको अवशेष हो, त्यहीँबाट आएको थियो।
ओके
अनि गोरु गाडाको प्रयोग, टोयलेटमा लोटाको प्रयोग, अहिले पनि धेरै जसो सिन्धु घाटी सभ्यताका टोयलेटहरूमा लोटासहित देखिन्छ क्या, जुन अवशेष पत्ता लगायो नि त्यो टोयलेटमा लोटा पनि छ क्या अहिले पनि। भनेको त्यो लोटाको प्रयोग भारतीय उपमहाद्वीपमा टोयलेट जाँदाखेरि प्रयोग गर्ने लोटा सिन्धु घाटी सभ्यताको then हो। अर्को वेट मेजरमेन्टमा भारतीय त्यो हडप्पा सभ्यताभरि नै एउटा महत्त्वपूर्ण विशिष्ट पक्ष के भने यो मेजरमेन्टको युनिफर्मिटी थियो क्या। अनि लाल भन्छौँ नि हामी त, लाल गेडी पनि भन्छन्, राती गेडी पनि भन्छन्। राती गेडीको प्रयोगमा चाहिँ जस्तो 8वटा लाल गेडी अथवा राती गेडी बराबर एउटा एकाइ मेजरमेन्ट एउटा युनिट मानिन्थ्यो क्या। लगभग लगभग एराउन्ड 10 11 100वटा पुग्दा 11 ग्राम 10-11 ग्राम जति हुन्थ्यो त्यो। अनि त्यो अहिले पनि मेजरमेन्ट त्यसको प्रयोग गरिन्छ। हामी भन्छ नि लाल सुनको एकाइ अहिले पनि भारतमा, पाकिस्तानमा, नेपालमा लाल भनेर प्रयोग गरिन्छ नि, त्यो लाल भनेको राती गेडी हो क्या, त्यो प्लान्टबाट प्रयोग गरिने, अनि त्यो पनि प्रयोग गरिन्छ, युज गर्छन्।
ओके ओके, त्यो त एज अ हर्ब पनि युज गर्छ जस्तो लाग्यो है।
त्यो चाहिँ मेजरमेन्ट युनिटको सबभन्दा महत्त्वपूर्ण एकाइ थियो। 8वटा बराबर एउटा बेसिक युनिट मानिन्थ्यो क्या सिन्धु घाटी सभ्यतामा, सबभन्दा स्मलेस्ट युनिट मानिन्थ्यो।
ओके, सबभन्दा स्मलेस्ट युनिट भनेको
अनि अब तपाईँले त्यो मैले अघि पनि प्रसङ्गमा कुरा गरेँ अनौपचारिक रूपमा, हाम्रो सुदर्शन राज तिवारीको किताब छ ब्रिक्स एन्ड बुलडोजर 2002मा छापेको, अहिले हाँडीगाउँ नेपालको प्राचीन राजधानी भन्ने छ। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि उहाँको किताबमा तर्क चाहिँ अनि वृषभ भन्ने जस्तो हाँडीगाउँको सत्यनारायण क्षेत्रमा गरेको उत्खननमा ईसापूर्व पहिलो र दोस्रो शताब्दीमा इँटा भेटिएको छ। अनि इँटाको प्रयोगमा चाहिँ उहाँले त्यसलाई जोड्नु भएको के छ भन्दाखेरि सिन्धु घाटी सभ्यता शकहरूले बनाए, शक भनेको किराँतको एउटा, किराँत पनि शकको वर्ग हो, किराँतहरूले लिएर आए काठमाडौँमा भन्नुभएको छ उहाँले। अनि अर्को वृषभको प्रयोग, वृषभ भन्छौँ नि हामी, त्यो सिन्धु घाटी सभ्यतामा धेरै भेटिएको जुरो भएको साँडे, त्यो जुरो भएको साँडेको अवशेष काठमाडौँमा सत्यनारायणको उत्खनन गर्दा भेटिएको छ भन्नुभएको छ कि उहाँले ईसापूर्व पहिलो दोस्रो, त्यो त्यहाँबाट आएको भन्ने उहाँको तर्क छ। अनि त्योसँग यतातिर कनेक्ट होला कि अथवा त्यो कसले ल्यायो भन्ने विषयमा चाहिँ अब मतैक्यता नहोला। उहाँले शकहरूले बनाए, शकहरूले लिएर आयो भन्नुभएको छ, सम्भवतः किराँतहरूले पनि लिएर आएको, किनभने सिन्धु घाटी सभ्यताको पतन र यहाँ इँटा भेटिएको अवश्यको बिच ठुलो ग्याप छ।
1300मा भन्यो लगभग 1000 वर्षभन्दा बढी ग्याप छ, त्यति ग्यापमा कसरी ल्यायो भन्ने पनि होला। तर बिस्तारै पूर्वतिर सर्दै आउँदाखेरि कपिलवस्तु पनि इँटाको प्रयोग हुनु, काठमाडौँ पनि त्यस्तै प्रकारको इँटाको प्रयोग हुनु, त्यसले देखिन्छ। अनि अर्को कुरा मलाई ठ्याक्कै नाम याद भएन, उहाँले भन्नुभएको छ ज्यापुहरूले चाहिँ राँगा बलि दिएपछि कुन मन्दिरमा गएर चढाउने राँगाको सिङ चढाउने प्रचलन थियो भन्नुभएको छ उहाँले। त्यो प्रचलन चाहिँ फेरि ठ्याक्कै सिन्धुघाटी सभ्यतामा देखिन्छ क्या। राँगा, वृषभ जस्ता चाहिँ जनावरहरू चाहिँ सिन्धुघाटी सभ्यताको महत्त्वपूर्ण प्रतीकको रूपमा मानिन्छ क्या। त्यो प्रतीक यहाँ पनि कन्टिन्युटी देखिन्छ। त्यो भएर सभ्यता डिसइन्टिग्रेट भयो तर ठ्याक्कै हामीले देखे जस्तो पलायन भएन। अनि फेरि आम मानसिकतामा चाहिँ सिन्धुघाटी सभ्यताबारे भएका फिल्महरूले पनि अलिक बढी प्रभाव पार्छ। रमाइलो कुरो के भने फिल्म छ नि एउटा मोहन्जोदाडो भन्ने, त्यहाँ जस्तो झिलिमिली होइन त्यो सभ्यता, किनभने फलामको प्रयोग भएकै थिएन त्यो बेलासम्म।
फलाम भन्ने कुराहरू त्यसरी टुल, एज अ टुल वेपनहरूमा पनि थियो।
थिएन, थिएन नि, त्यो त चाल्कोलिथिक हो त भने कपर एज ब्रोन्ज एजको सभ्यता हो।
ए अँ।
फलाम त धेरै पछि 700 800 हिसाब 800देखि 1200 भित्रमा पत्ता लागेको, त्यो पत्ता लगाउने बेलासम्म सिन्धुघाटी सभ्यता सकिसकेको थियो क्या, त्यो फलामको प्रयोग थिएन त्यसमा। अनि त्यति फेयर मान्छे पनि थिएन फिल्ममा देखाए जस्तो।
सो जस्तो कि मान्छेहरूको त्यहाँको डे टु डे कस्तो हुन्थ्यो, के गर्थ्यो यहाँको मान्छेहरू?
अधिकांश खेती किसानी गर्ने भए पर्याप्त पुग्थ्यो तिनीहरूलाई। फुल मात्रामा आर्टिसनहरू थिए जसले स्कल्प त्यो व्यापारको काम गर्थे, हिसाब किताब पक्कै व्यापार भएपछि हिसाब किताब राख्नु पऱ्यो। धोलाभिरामा भएको डकयार्ड छ क्या, जहाज अडाउने डकयार्ड पनि फेला परेको छ। त्यहाँबाट चाहिँ अरेबियन सी हुँदै पर्सियन गल्फसम्म जहाज जान्थ्यो, व्यापार हुन्थ्यो। अनि क्रिस क्रस रुट भएको चाहिँ भित्रै आन्तरिक रूपमा पनि उत्तरतिर चाहिँ तामाको खानीहरू थियो, त्यहाँसम्म जानु पऱ्यो। अनि लाजबर्ज भन्ने ल्यापिस लाजुली पनि उत्खनन गर्नु पऱ्यो। व्यापारले चलेको थियो, कृषि कर्मले चलेको थियो, क्राफ्टम्यानसिपले चलेको थियो, पूजा अर्चना गरेर पनि सायद चलेको थियो। सबै खालका पेसाहरू विशिष्टीकृत भइसकेका थिए त्यो सभ्यतामा। दिनचर्या त्यही नै उनीहरूको दिनचर्या।
त्यतिखेर जस्तै करेन्सी भन्ने कुरा हुन्थ्यो कि हुन्थेन, कस्तो?
मुद्रा चाहिँ अहिलेसम्म सभ्यता नष्टको मुद्रा भेटिएको छैन, कोइन पनि भेटिएको छैन। अनि के युनिट प्रयोग गरिन्थ्यो भन्ने कुरा पनि थाहा पाएको छैन। अब स्क्रिप्ट डेसाइफर नगरिकन त्यो सम्भव हुँदैन।
भनेपछि अहिले हामीसँग भएको इन्फर्मेसनहरू भनेको त एकदमै लिमिटेड नै हो। लिमिटेड इन्फर्मेसनबाटै हामीले धेरै कुराहरू सोच्न थाल्छौँ।
ठ्याक्कै अरू जस्तो भनौँ न, मेटेरियल कल्चरमा सबै देखियो, उनीहरूले गरेका भौतिक सुख सुविधा प्रगति सबै प्रष्ट भयो। उनीहरूले नहर बनाए, पानीको सञ्चय गर्ने ठाउँ बनाए, ग्रेट बाथ बनाए, बिल्डिङहरू बनाए, सिटेडल बनाए, होइन, ग्रानरीहरू अन्न भण्डारहरू पनि बनाए, यी सबै कुरा थाहा छ। कृषि क्रान्ति पनि गरे, त्यति भव्य सहरहरू बसाए, त्यो एकदमै व्यवस्थित सहर बसाए। तर उनीहरूले के सोच्थे, उनीहरूको आइडियोलोजी के थियो, कसले चलाएको थियो, त्यो चाहिँ अहिले पनि अनुमानको विषय भयो। त्यो चाहिँ थाहा पाउन सकेको छैन अहिलेसम्म। भाषा अब त्यो पहिचान गर्नु पऱ्यो, लिपि पढ्न सक्नु पऱ्यो, अनि मात्रै छ। अब त्यो बहुत कुनै संयोग जुड्ला त्यो दिन, कुनै रोजेटा स्टोन पत्ता लाग्ला, अनि थाहा पाइएला, थप थाहा पाइएला त्यो सभ्यताको बारेमा।
सो हामीले यो climate change, possibly Climate चेन्जको कारणले मान्छेहरू डिस्पर्स हुँदै गएको, एबेन्डन गर्दै गएको हामीहरूले एउटा कन्क्लुजनमा त पुग्यौँ।
possible.
तर कतिवटा मेन्सन्समा हिस्ट्रीको कुरा गर्दाखेरि धेरैवटा सिभिलाइजेसन्स या स्पेसली इन्डस भ्यालीकै कुरा आउँदाखेरि पनि एउटा म्यासिभ फ्लडले भएको कारणले गर्दाखेरि पनि सिभिलाइजेसन एन्ड भएको जस्तो हुनसक्छ भने, जस्तो फर इक्जाम्पल अरू सिभिलाइजेसनहरू इजिप्सियन्सहरू यताउतिहरू हेऱ्यो भने त्यहाँतिर कन्फ्लिक्टहरू देख्छ, त्यहाँ पोलिटिक्सको इस्युजहरू देख्छ, इकोनोमिक्स इस्युजहरू देख्छ, अनि आफू आफूमा लडेर सकेको हुनसक्छ या अरूले ओभरटेक गरे हुनसक्छ। यहाँतिर भाइलेन्स देखिँदैन कि। सो फ्लडको पोसिबिलिटी कति होला?
धेरै जसो सभ्यताहरू नदी किनारमा सुरु भएका छन्, सब लगभग लगभग सबै सभ्यताहरू।
हो नि।
अनि त्यही भएर धेरै सभ्यताहरू नष्ट भएको कथा पनि फेरि तपाईँले हेर्नुहुन्छ भने त्यो ग्रेट फ्लडदेखि लिएर होइन सबै चाहिँ कथाहरू चाहिँ बाढी आएर सकेको देखिन्छ। त्यही भएर सम्भवतः बाढी कारण हुनसक्छ, नहुन सकिँदैन। तर युद्धले होइन भन्ने कुरा के भने पछिल्लो लेट हरप्पन पिरियडमा खास गरी 1300देखि 1900देखि 1300 बिसीको अवधिभित्रमा ठुलो मात्रामा मास स्केलमा मान्छेको डेड बडीहरू अथवा जीवाश्महरू, मृत जीवाश्महरू देखिएको छैन। युद्धका अवशेषहरू पनि कतै देखिएको छैन। नदेखिँदाखेरि मानवीय कारण नभएर कुनै प्राकृतिक कारण हो कि, जस्तो रोग महामारी हो भने त्यति मास स्केलमा मान्छेहरू बितेको देखिँदैन। केही ठाउँ भेटिएकोहरूमा मास स्केल भन्ने 20-25 जनासम्मको डेड बडी एकै ठाउँ देखिएको छ। त्यहाँ देखिँदा पनि तिनीहरूको चाहिँ फरेन्सिक स्टडी गर्दाखेरि मलेरिया अथवा कुनै सामान्य रोगले मरेको देखिन्छ। अनि यसको विकल्प अर्को के हुनसक्ला त भन्दाखेरि सम्भवतः पर्यावरण चेन्ज, क्लाइमेट चेन्ज महत्त्वपूर्ण मानिन्छ। बाढी पनि हुनसक्छ, किनभने बाढी आइसकेपछि पहिलेको जनसङ्ख्या सस्टेन गर्न सकेन, उत्पादन भइरहेको जमिनहरू बाढीले बगाइदिएको हुनसक्छ। अर्को कुरा त्यो बेलाको गरिएको वातावरणीय अध्ययनले पनि त्यो समयमा 1300देखि 1900 बिसीको समयभित्रमा ठुलो मात्रामा क्लाइमेट चेन्ज भएको अवशेषहरू देखिन्छ। त्यसलाई पुष्टि गर्ने आधार त्यो पनि हो। अर्को कुरा घग्गर हक्रा भन्ने नदी पनि त्यो बेलामा सुकेको देखिन्छ। त्यो सुक्नुलाई चाहिँ धेरैहरूले चाहिँ टेक्टोनिक प्लेटको कारण भनेका छन्। अनि यो चाहिँ बिस्तारै बाढी पर्यावरणीय सङ्कट र त्यसैकै कारणले गर्दाखेरि बिस्तारै त्यो डिस्पर्स भएर सहरी जनसङ्ख्या बिस्तारै अलिक उपयुक्त ठाउँको खोजीमा कतै सरेको देखिन्छ क्या। यसलाई कसैले भगाएको, लखेटेको, कसैले नष्ट गरेको देखिँदैन, किनभने त्यसको लगतै पछि गङ्गा यमुनाको दोआबमा बिस्तारै अर्को सभ्यता सुरुवात भएको देखिने बित्तिकै त्यहाँ पनि शून्यबाट त मान्छे आउने कुरा भएन, त्यही कन्टिन्युटी भयो।
मोस्ट लाइकली त्यसको कन्टिन्युएसन होला।
त्यो कन्टिन्युटी केबाट देखिन्छ भने धर्मबाट, संस्कृतिबाट, विभिन्न कल्चरल आर्टिफ्याक्टहरूबाट त्यसको निरन्तरता देखिन्छ क्या। पूर्वतिर सर्दै जानु, दक्षिण र पूर्व मध्य भारततिर सर्दै गएको देखिनु, अनि उनीहरू आफू सँगसँगै आफूले गरेका कृषि कर्महरू सँगै त्यसका धर्म, आफ्नो मान्यता, विश्वास र आर्टिफ्याक्टहरू लिएर जानुले पनि त्यो डिसइन्टिग्रेसन थियो भन्न सकिन्छ।
हामीहरू टुवर्ड्स the and पुगिसक्यौँ है। सकाउनुभन्दा ठ्याक्क अगाडि म जस्ट फर the guest अडियन्सको लागि मलाई अझ हिस्ट्रीमा I think धेरै कुराहरू इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ। हाम्रो नेपालको कन्टेक्स्टमा ग्लोबल हिस्ट्रीको कुराहरू त्यति छ कि छैन डकुमेन्टेसनमा भन्ने कुरा पनि हो। मलाई एकदमै डकुमेन्ट गर्न मन लागेको रोमन्सहरू, ग्रिक्सहरू भयो, इजिप्सियन्स र मङ्गोल्सहरू, जुनमा मेरो आफ्नै इन्ट्रेस्ट पनि छ, तर I think अझ डिटेलमा हामीले डकुमेन्ट गर्नु पायो भने एकदमै इन्ट्रेस्टिङ। जस्तो कोही तपाईँहरू एक्सपर्ट हुनुहुन्छ या भने एक्सपर्ट चिन्नुहुन्छ भने प्लिज हाम्रो डिस्क्रिप्सनमा गुगल फर्म छ गेस्ट सबमिसनको लागि, त्यो फिल गरिदिनु भयो भने हामी त्यही अनुसारले कोअर्डिनेट गर्छौँ। र at the end thank you so much one more time. I think अझ फ्यु हिस्टोरिकल एस्पेक्टहरूबाट हामीले कभर गर्छौँ नै होला, इन the future भेट्छौँ नै होला। टुवर्ड्स the and केही छुटेको छ, केही भन्न चाहनुहुन्छ?
ठिक छ, तपाईँहरूले यस विषयमा पर्याप्त मात्रामा भेटिन्छन्, युट्युब च्यानलहरूमा पनि भेटिन्छ, त्यसपछि किताबहरू पनि छन्। कम्तीमा बलिउडको फिल्ममा विश्वास नगरिकन अरू हेर्नु भने यसमा पर्याप्त रोचक कुराहरू भेट्नुहुन्छ। अब सिन्धुघाटी सभ्यताको बारेमा धेरै बोल्ने कुराहरू हुन्छन्, यो अनौपचारिक गफमा धेरै समेट्न सकिन्न। यस विषयमा पार्टिकुलर रूपमा विशेष इच्छा लागेको कुराहरू मजाले खोजेर हेर्न सक्नुहुन्छ। मसँगको तपाईँको वार्ताले कि जिज्ञासु मनहरूलाई थप खोजी गर्न चाहिँ उत्प्रेरणा गर्यो भने मेरो लागि ठुलो कुरो हुनेछ। धन्यवाद।
Thank you so much. Bye.